नेपालीहरूलाई र नेपाली स्टेटलाई चाहिँ युरोप जानु फाइदा हो। कल्चरल्ली चाहिँ म नेपाली हो, तर मेरो नेपाली राज्यसँग चाहिँ कुनै पनि नाता छैन।
Okay, clear.
त्यो हिसाबमा चाहिँ उहाँले आफूलाई नेपाली भनेर भन्नु भएन, गोर्खे भन्नुभयो।
Right.
Nepali women were also migrating since history. त्यो चाहिँ डकुमेन्टेड हुँदैन, गफ हुँदैन, that's a different part of story. तर they were and are on the move. त्यो बेलाको सुल्तानलाई र उसको बडीगार्डको होल त्यो आर्मीलाई नै अट्याक गर्यो। त्यो बेलामा चाहिँ एकजना नेपाली ओरिजिनको केटी वा नेपाली केटी चाहिँ स्वोर्ड लिएर गइरहेको थियो भनेर विलियम डालरिम्पलले आफ्नो किताबमा लेखेको चाहिँ 1839को भेटाएको छु मैले। जस्तो फर इक्जाम्पल नेपालको अहिले population growth rate according to 2021 census 0.9% मात्रै हो। That's very low. त्यो भने डेभलप कन्ट्रिजको पपुलेसन ग्रोथ रेट जस्तो हो।
माइग्रेसनतिर चाहिँ किन इन्ट्रेस्ट भयो? Let's elaborate on that. मैले अघि आफूलाई होल्ड ब्याक गरेर आएको थिएँ, let's not ask question, podcast start होस् म त सुरु गर्छु भनेर चाहिँ। तर तपाईँको माइग्रेसनको इन्ट्रेस्ट चाहिँ कहाँबाट आयो?
जस्तो अब सुरुमा नै म माइग्रेसनमै काम गर्छु भनेर त्यस्तो अब प्लान त होइन। मैले काम गर्न थालेपछि the employer I was working with उहाँहरूको माइग्रेसन युनिट, माइग्रेसनमा रिसर्च गर्ने एउटा स्पेसल युनिट थियो। अनि त्यहाँनिर काम गर्न थाल्दाखेरि बाट माइग्रेसनमा काम गर्न थालियो। अनि त्यो बेलामा चाहिँ we are very small team, हामीसँग 5जना मात्रै, अनि म मात्रै केटा मान्छे, अरू सबजना women researchers, very good friends. अनि त्यहाँनिरबाट काम गर्दा गर्दा work there for 4 years. त्यो बेलामा चाहिँ यति धेरै माइग्रेसनको बारेमा पढिन्थ्यो, लेखिन्थ्यो, रिसर्च गरिन्थ्यो, मान्छेसँग गफ गरिन्थ्यो कि रियलाइज भयो कि it's a very broad area, there so many layers in it. अनि यसमा कति धेरै अरू इन्ट्रेस्टिङ इन्साइट्सहरू छ, अझै यसमा डिटेलमा खोज्दै जाऊँ भन्ने र पनि हो। र फेरि सब्सिक्वेन्ट कामहरू पनि त्यसरी नै पाएँ। 4 वर्ष त्यहाँ काम गरेँ, फेरि अर्को अर्गनाइजेसनमा गएपछि फेरि त्यो पनि माइग्रेसनमै काम गर्ने अर्गनाइजेसन थियो। फेरि मास्टर्स गर्न गएँ, मास्टर्स पनि पोलिटिकल साइन्समा गरेँ पनि थिसिस लेख्ने बेलामा माइग्रेसनमै गरेँ, अनि फेरि पिएचडी पनि माइग्रेसनमै गरेँ। सो 14 वर्षदेखि चाहिँ माइग्रेसन चाहिँ अब ब्रेड एन्ड बटर भयो। माइग्रेसनमा अरू अरू बेला बेलामा अलिअलि झुम्काहरू थपिँदै जान्छ, कहिले क्लाइमेट चेन्जको झुम्का थपिन्छ, कहिले जेन्डर माइग्रेसन हेरिन्छ, कहिले मिलिटरी माइग्रेसन हेरिन्छ। सो त्यो भए पनि सेन्टर अफ it चाहिँ माइग्रेसन नै छ। त्यो बिस्तारै काम नै इन्ट्रेस्ट भयो, त्यसमै बसियो, त्यसमै रमाइयो, त्यस्तै छ।
सो माइग्रेसनको कुरा गर्दाखेरि म सिरियली भन्दा पनि let me ask you things जुनमा चाहिँ मलाई अलिक कन्सर्न छ, then we'll bring it back फेरि है। जस्तो कि माइग्रेसनको हिस्ट्री हेर्ने हो भने संसारभरि माइग्रेसन भएको छ, लाइक स्टार्ट अफ टाइमदेखि नै भएको छ होइन। एज ह्युमन्सहरू अफ्रिका छोडेर निस्किन थालदेखि त्यो बेलादेखि नै माइग्रेसन भएको छ। It has continued over a period of times. हेर्ने हो भने अझ लास्ट कपाल अफ डेकेड्समा हेर्ने हो भने चाहिँ स्पेसली पिपल लाइक मी, किनभने मलाई त्यो टाइम रेलेभेन्ट छ, पढ्नको लागि माइग्रेसन गर्छन् होला, कतिजना कामको लागि माइग्रेसन गर्छन् होला। अहिलेको टाइम इन्ट्रेस्टिङ छ किनभने चाहिँ हेडलाइन्समा युजली यतिजना मान्छे छोडेर गयो भनेर भन्छ, स्पेसली कुन कन्टेक्समा भनेर भनेपछि स्टुडेन्ट्सहरू होइन। There is this narrative, अब again we need to analyze कतिको ट्रु हो कतिको होइन। माइग्रेसनले गरेर लङ रनमा एउटा कन्ट्रीलाई एफेक्ट गर्छ, तर हामीले त्यसलाई कसरी हेर्ने त माइग्रेसन? किनभने अगेन वान पोइन्टमा हेर्दाखेरि त्यो रहरले मात्र गएको पनि होइन सबैजना। मेबी एजुकेसनको क्वालिटी राम्रो भइदिएको भए कतिजना बस्थ्यो होला। अर्को कुरा भनौँ भने एजुकेसन भन्दा पनि it's more about career. मैले त्यसरी हेरिरहेको छु अहिले कि it's not just about म पढ्नलाई जान्छु होइन कि म त्यहाँ गएर अहिलेदेखि पढ्न थालेँ भने मेबी मेरो फ्युचरको लागि एउटा ऱ्याम्प हुन्छ, त्यो 3 इयर्स 4 इयर्स पढ्ने एन्ड then मेरो करियर बेटर भएर जान्छ। त्यो इन्डिभिजुअल निड्सबाट they are right, किनभने चाहिँ यहाँतिर अब त्यो स्टेबल इन्भाइरोमेन्ट नपाएको पनि होला। अर्को साइडबाट हेर्दाखेरि बट then त्यो एउटा उहाँहरूकै साइडबाट एउटा त्यो चुज गर्नु पनि ठिक हो, तर उहाँहरूलाई पनि यहीँ बस्न पाएको भए पनि रमाइलो हुन्थ्यो भन्ने हिसाबले पनि छ होइन। सकेसम्म किन बाहिर जाने if everything राम्रो भएको भए। फ्रम कन्ट्रिजको पर्सपेक्टिभ हेर्दाखेरि पनि ओके, हामीहरूको केसमा अब युथहरू बाहिर गइरहेको छ, भोलि गएर कसले चलाउने त देश? राम्रो माइन्ड्सहरू बाहिर गएपछि कसरी चलाउनु त देश, कसले भोलि फ्युचर के हुन्छ त यो कन्ट्रीको भन्ने कुरा पनि आइरहेको छ। एन्ड त्यो वरि पनि एउटा साइडमा छँदैछ, बट then हामीसँग त्यतिको रिसोर्स पनि छैन in a sense that we can hold them back. यहाँतिर त्यत्तिकै लेभलको हामीहरूले दिन सक्छौँ या दिन सक्दैनौँ, मोटिभेट गरेर राख्न सक्छौँ सक्दैनौँ। सो यो होल माइग्रेसनसँग रिलेटेड जुन कन्भर्सेसन अहिले रिसेन्टली स्टार्ट भएको छ, मोर सो पहिलाभन्दा पनि धेरै, त्यसलाई ओभरअल कसरी हेर्नुहुन्छ?
Right, thank you Sushant. तपाईँले यति धेरै कुराहरू सोध्नुभयो, मैले यति धेरै नोट लेखेको छु। I try to cut them into smaller pieces.
Right.
So फर्स्टमा चाहिँ तपाईँले भने जस्तै मान्छे एउटा ठाउँबाट अर्को ठाउँमा जानु वा कुनै पनि कुरा, not just humans, जनावरहरू पनि माइग्रेट गरेर हुन्छन्, त्यो चाहिँ अब बेसिक इन्स्टिङ्क्ट नै भयो होइन। त्यसमा अवसरको लागि पनि जान्छन् वा केही चुनौती हुन्छ त्यो भएर जान्छन्। अब त्यसलाई चाहिँ माइग्रेसनको भाषामा भन्नुपर्दा पुस एन्ड पुल फ्याक्टर्स भनिन्छ। हाम्रो देशमा रिसोर्सेस कम छ वा अपर्च्युनिटिज कम छ भने अन्त जाँदाखेरि चाहिँ अन्त धेरै अपर्च्युनिटिज छ, त्यो त्यहाँबाट चाहिँ हामीलाई पुल भयो, त्यहाँबाट हामीलाई तान्यो, यहाँबाट चाहिँ हामीलाई ठेल्यो भने जस्तो। सो त्योले गरेर चाहिँ हिस्टोरिकली मान्छे अन the move नै हो। अब हामी हाम्रा पुर्खाहरू अफ्रिकामा बसिरहेको भए यहाँ हुँदैन थियौँ होला। त्यस्तै अब मेरो बा चाहिँ पर्वत जिल्लामा बस्नुहुन्थ्यो, पर्वत जिल्लाबाट काठमाडौँ नआउनु भएको भए मेरो आमासँग भेट हुँदैन थियो, म नै हुन्न थिएँ। सो माइग्रेसन चाहिँ हाम्रो हिस्ट्रीको एकदम क्रुसियल पार्ट हो। तपाईँले भनिराख्नु भएको जुन कुरा छ नेपालीहरू चाहिँ एकदम धेरै बाहिर जान थाले भनेर, त्यो चाहिँ न्युमेरिकली हेर्ने हो भने हो। Last few years, specially 1996 हो स्टार्ट भएको, 2001तिर एकदम धेरै सटअप भयो। त्यो चाहिँ यो चाहिँ माओइस्ट वार चलिरहेको बेलामा नेपाली स्टेटले पनि त्यस्तो पोलिसी लिएर आयो कि they promoted foreign employment. So मान्छेहरू बाहिर गयो भने रेमिटेन्स आउँछ र देशमा इन्डस्ट्रियल स्टेट जुन थियो त्यसलाई ब्याकअप गर्नलाई चाहिँ remittance was one of the key. So it was state promoted migration then. तर इभेन्चुली चाहिँ त्यो नम्बर्स इन्क्रिज भइरह्यो र स्टेटले त्यसलाई कन्ट्रोल गर्न सकेन। त्यसको बारेमा एकछिनमा गफ गरौँला। तर त्योभन्दा अगाडि चाहिँ हिस्टोरिकली अलिकति कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा कल्चर अफ माइग्रेसन, यो बसाइँ सराईको संस्कृति भनौँ, त्यो चाहिँ धेरै पहिलादेखि चलिरहेको हो। नेपालीहरू नेपाल छोडेर जाने चलन it's not new. Documented cases पनि एकदम धेरै छ। जस्तो नेपालीहरू तिब्बतमा जान्थे व्यापार गर्नलाई, वा तिब्बतमा वा भारतमा नै श्रमको लागि जान्थे, लेबर माइग्रेसन भइरहेको हुन्थ्यो होइन। सो त्यो चाहिँ न्युमेरिकली थोरै थियो, तर फेरि देशको पपुलेसन साइज हेर्दा त्यो पनि सिग्निफिकेन्ट नै थियो। फर इन्स्टेन्स तपाईँलाई एउटा इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा जतिजना नेपालीहरू गए त्यो चाहिँ त्यो बेलाको पपुलेसन साइजको हिसाबमा सिग्निफिकेन्ट नम्बर हो होइन। अब अहिले हेर्दाखेरि नेपालीहरू दिनको 2000 चान्चुन फरेन इम्प्लोइमेन्टलाई मात्रै गइरहेको हुन्छन्। यसमा भारत जाने स्टुडेन्ट माइग्रेसन त काउन्टेड छैन, त्यो काउन्ट गऱ्यो भने प्रोभाब्ली 3000 पर डे गइरहेको हुन्छन् होला। सो त्यो हिसाबमा नम्बर्स are quite high, तर it's not something very new हो मेरो लागि चाहिँ। यो चाहिँ एउटा ट्रेन्ड थियो जुन 200-300 इयर्स अगाडिदेखि चलिरहेको थियो, त्यसलाई नै कन्टिन्यू गरिरहेको हो। नेपालको रेमिटेन्स रिसिभिङ जुन सोसाइटी हो त्यो सोसाइटीले one way or the other continue गरिरहेको हो। तर त्यसलाई एक्जासर्बेट गर्नलाई त्यो जुन भइरहेको सिचुएसन छ त्यसलाई मोर कम्प्लिकेटेड बनाउनुको लागि चाहिँ हाम्रो पोलिटिकल सिस्टम्स, पोलिटिकल लिडरसिपले जति दिनुपर्ने त्यो दिएको छैन। सो जेनरली चाहिँ when you compare, नेपाललाई कम्पेयर गर्ने बेलामा चाहिँ डेभलप कन्ट्रिजहरूसँग कम्पेयर गरिन्छ। अब हाम्रै पोलिटिसियनहरूले पनि गर्नुहुन्छ, सिङ्गापुर जस्तो बनाउँछु वा स्विजरल्यान्ड जस्तो बनाउँछु भन्दाखेरि चाहिँ people want Switzerland or Singapore in Nepal just in a couple years. त्यो त हुँदैन होइन। नेपालले पनि प्रोग्रेस त गरिरहेछ, तर त्यो लेभलमा गरेको छैन कि नेपालले नेपालीहरूलाई होल्ड ब्याक गर्न सकोस्। सो त्यो हिसाबमा चाहिँ I see this happening for a few more years. नेपालीहरू यसरी नै बाहिर गइरहेका हुन्छन् र अब यसलाई कसरी हेर्ने, यो नर्मल हो भनेर नर्मलाइज गर्ने वा यो एकदम प्रब्लमेटिक हो भनेर यसलाई इन्टरभिन गर्ने। मैले सजेस्ट त केही पनि गर्दिनँ, तर there could be many fronts to it. तपाईँले अरू क्वेसन सोध्दै गर्नु अनि फेरि छलफल गरौँला।
हुन्छ। सो अगेन माइग्रेसनकै कुरा गर्दाखेरि इभन इन अरू कन्ट्रिजहरू, so first of all, the way I look at migration, within the country पनि हुन्छ माइग्रेसन होइन, बेटर अपर्च्युनिटिजको लागि होला। फर इक्जाम्पल, म पनि वीरगन्जबाट हो originally, me and my family move in Kathmandu. म मुभ गरेको लाइक 10-15 इयर्स भयो, एन्ड then eventually मेरो फ्यामिली पनि मुभ इन गर्नुभयो। यहाँ इन्टरनल माइग्रेसनको केसमा चाहिँ मोस्टली सेन्टर काठमाडौँ हुन जान्छ one way or the other for lot of people. यो हाम्रो यो संसारमा नयाँ कुरा होइन। बाहिरतिर हेर्दाखेरि पनि, इभन अमेरिकामा हेर्दाखेरि पनि पिपल मुभ टुवर्ड्स डिफ्रेन्ट स्टेट्सहरू, maybe not centered around one state yeah city, तर मल्टिपल ठाउँहरूमा मुभ गर्छन्। एउटा कुरा त्यो भयो। अर्को कुरा भनेर भनेको चाहिँ मुभिङ आउट अफ कन्ट्रीको कुरा पनि छ। नाउ यो जुन रेट अफ माइग्रेसन छ बोथ कन्टेक्स्टमा, internal migration versus moving out of the country, external माइग्रेसनको कन्टेक्स्टमा जुन हाम्रो रेट अफ माइग्रेसन छ, is it normal global कन्टेक्स्टसँग compare गर्दाखेरि? अर अगेन यो पनि कस्तो पनि हुनसक्छ भनेपछि नर्मल, what is normal भन्ने कुरा पनि होला, कन्टेक्स्चुअल होला, किनभने डेभलप कन्ट्रिजको लेभलमा डिफ्रेन्ट होला रेट, अन्डर डेभलप्ड कन्ट्रिजमा डिफ्रेन्ट होला रेट। सो त्यसलाई हामीले कसरी दाज्ने त? किनभने चाहिँ केही न केही त मेट्रिक होला नि फर कम्पेरिजन कि like whatever is happening, is it normal or not भनेर।
तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। सो बेसिकली चाहिँ नेपालको rate of migration is quite significant for a small country like Nepal. जस्तो नेपालको डेटामा अलिक प्रब्लम्स त हुन्छ, तर जस्ट टेक नेपालको रिसेन्ट 2078को सेन्सस हेऱ्यो भने चाहिँ लगभग 2 करोड 90 लाख नेपालको पपुलेसन छ र त्यसमा 21 लाख जति माइग्रेन्ट्स यहाँ छैनन् होइन। भनेको लगभग 10%को हाराहारीमा नेपालीहरू चाहिँ नेपाल छैनन्, बाहिर छन्। मान्छेहरूले यो नम्बर एकदम कम भयो, मान्छेहरू 40 लाखभन्दा बढी बाहिर छन् भन्ने पनि छ। प्रोपोर्सनली हेर्ने हो भने चाहिँ rate of migration outside is quite high. तर एउटा कुरा, प्रोबेब्ली दुईवटा कुरा लिएर आउँछु म। एउटा चाहिँ के भयो भने when we talk about 3000 मान्छेले बाहिर नेपाल छोडेर गइरहेछन्, we do not talk about मान्छे who are coming back. मान्छेहरू फर्की पनि रहेछन्। स्पेसली गल्फ मलेसियामा जाने मान्छेहरूको कन्ट्र्याक्ट 2-3 वर्षको हुन्छ। So after that is done, they come back for a few years वा months, renew the contract, go back again. अनि त्यसपछि 40 वर्ष जति पुगेपछि they come back, settle here. एउटा चाहिँ नेपालमा रिटर्न माइग्रेसनको कुरा भएको छैन, not just foreign इम्प्लोइमेन्टमा गएको वर्कर्स बट अल्सो पढ्न गएको मान्छेहरू, युएस जानुभएको वा अरू विकसित देशमा पढ्न जानुभएको, काम गर्न जानुभएको मान्छेहरू जो फर्केर आएर यहीँ काम गरिराख्नु भएको छ, we do not talk about them, there is no data as well. जस्तो अहिले थुप्रै पोलिटिसियनहरू पनि हुनुहुन्छ जो बाहिर सक्सेसफुल हुनुहुन्थ्यो र छोडेर आउनुभयो नेपाली पोलिटिक्स गर्न। अब that's their side of the story. तर यसमा एउटा भइरहेको चेन्ज चाहिँ के हो भने जस्तो आजभन्दा 10 वर्ष पहिला चाहिँ मान्छेहरू कतार जान्थे फर इक्जाम्पल, त्यहाँ 3 वर्ष 6 वर्ष 9 वर्ष काम गर्थे, फर्केर आउँथे अनि यहीँ आफ्नो केही रोजगार सुरु गर्थे, अब खसी पालन होस् वा जेसुकै होस्। तर अहिले चाहिँ के भइरहेछ भने त्यहाँबाट लिएर आएको पैसाले चाहिँ युरोपतिर जाने भन्ने ट्रेन्ड सुरु भएको छ। युरोपको कुरा चाहिँ डिफ्रेन्ट कसरी हो भने युरोप जानु भने चाहिँ मोर पर्मानेन्ट माइग्रेसन हो, कतार मलेसिया जानु चाहिँ मोर साइक्लिकल माइग्रेसन हो। You go there for some time, you come back, temporary वा साइक्लिकल चाहिँ it goes on भन्ने हिसाबमा साइक्लिकल माइग्रेसन भनिन्छ। युरोप जानु भने चाहिँ युरोपमै बस्नुको हिसाबमा बढी जाने भयो भएर त्यो मोर पर्मानेन्ट माइग्रेसन हो। यसको बारेमा चाहिँ we have not started talking about. नेपालीहरूलाई र नेपाली स्टेटलाई चाहिँ युरोप जानु फाइदा हो, किनभने त्यहाँनिरबाट आउने रेमिटेन्स चाहिँ अरू देशमा जानुभन्दा बढी पनि हुन्छ र त्यहाँनिर चाहिँ लेबर राइट्स पनि बढी छ compare to Gulf states for example. So त्यो हिसाबमा चाहिँ स्टेटलाई र इन्डिभिजुअल माइग्रेन्ट फ्यामिलिजलाई चाहिँ it's contributing through remittances. तर अब यसको नेगेटिभ साइडको कुराहरू पनि छन्, त्यो पनि बिस्तारै गफ गर्दै गरौँला। अहिले पोजिटिभमा बस्छु।
सो अगेन यो युरोपतिरको माइग्रेसन भनौँ या भन्छ फर्स्ट वर्ल्डतिरको माइग्रेसन नेपालबाट जुन भइरहेको छ, अल्दो अहिलेसम्म हेर्दा चाहिँ टेम्पोररी पर्मानेन्ट हो, होइन? Most likely people are going किनभने फ्युचर नै त्यहीँ देखेको छ। Don't you think that is going to change with the whatever is happening geopolitically अहिले? लट अफ माइग्रेसनको कुराहरू आइरहेको छ, लट अफ पोलिसिजहरूको कुरा आइरहेको छ। We see that left versus right mostly. अब now last couple of decades पछि we see like most of these global super पावर्समा right leaning पार्टिजहरू अगाडि आइरहेको छ, एन्ड then यो माइग्रेसनको पोलिसीहरू स्ट्रिक्ट हुन्छ। What does that mean for country like Nepal, जुन चाहिँ एक त रेमिटेन्सेसमा डिपेन्डेन्ट छ तपाईँले भने जस्तो, but then if migration allow भएन भनेपछि they will be forced to come here, अनि त्यसपछि यहाँ गर्ने के त भन्ने पनि एउटा क्वेसन आउँछ होला। So where is it heading in terms of like जुन हाम्रो माइग्रेसनको स्टेट छ अहिले?
राइट, दुई तिनवटा इन्ट्रेस्टिङ कुरा लिएर आउनुभयो तपाईँले। Let's try to break them into pieces. एउटा चाहिँ जस्तो राइट विङ नेसनलिजम इन्क्रिज भइरहेछ थ्रु आउट the world, त्यसले गरेर जिनोफोबिक आइडियाज पनि प्रमोट भइरहेछ। आफूभन्दा फरक देखिने मान्छेलाई चाहिँ तँ यो देशको होइनस्, तँ फर्केर जा भन्ने, होइन। सो त्यो चलन एकदम धेरै बढेछ। It's not just in the developed world, हाम्रोमा पनि त्यो एकदम धेरै देखिरहेको हुन्छ। So xenophobia is rising throughout the world. त्यसले गरेर अब के कुराले कन्ट्रोल गर्छ भन्ने हो। जस्तो अहिलेसम्मको तपाईँको लेबर माइग्रेसन वा माइग्रेसनलाई हेर्नुभयो भने it's control by capital. तपाईँले पैसा कमाउनुको लागि जे गरिराख्नु भएको छ त्यो चाहिँ पैसा कमाउनुको लागि गरिराख्नु भएको छ। र मोस्टली डेभलप कन्ट्रिजहरू चाहिँ क्यापिटलिस्ट भए भएर they would need labour power वा brain to excel, multiply their capital. त्यसको लागि चाहिँ जुन उनीहरूको नेटिभ पपुलेसन हो, what ever native means, त्यसले चाहिँ सर्टन लेभल मात्रै काम गर्न सक्छ, किनभने पपुलेसन नै लिमिटेड हुन्छ। डेभलप कन्ट्रिजको पपुलेसन ग्रोथ रेटै कम हुने भए भएर they would need migrants one way or the other. त्यो चाहिँ अब मिनाल जब्स गर्नलाई होस् वा हाई एन्ड जब गर्नलाई होस्, they would need migrants one way or the other भएको भएर I won't से कि जिनोफोबिया इन्क्रिज हुँदैमा मान्छेहरूलाई बाहिर जा भनेर भन्छन् भनेर। यो चाहिँ कसरी पनि भन्नु मिल्दैन भने जस्तो जो माइग्रेन्ट हो र ऊ नै हेड अफ स्टेट भएर अरू देशमा इलेक्ट भएको छ, त्यो देशको मान्छेले नै जो आफू नै माइग्रेन्ट हो उसले पनि जिनोफोबिक आइडियाजहरू दिइरहन्छ, होइन। जस्तै हामीले हेऱ्यौँ भने अब देशकै नाम त नभनौँ, तर त्यो मान्छेको बा आमा, हजुरबा हजुरआमा चाहिँ कुनै अर्को देशबाट त्यो देश पुगे र इभेन्चुली त्यो मान्छे त्यो देशमा इलेक्ट भयो र उसले आउने माइग्रेन्टहरूलाई चाहिँ तिमीहरू नआ खालको राइट विङ नेरेटिभ दिइरहन्छ। So it's very complicated to answer that way. एउटा अर्को चाहिँ कोभिडको केसमा चाहिँ मान्छेहरूले के भन्थ्यो भने अब कोभिडले गरेर थुप्रै मान्छेहरू फर्किन लाग्यो नेपाल वा अरू जुन सेन्डिङ कन्ट्रिज हो, त्यस्तो बेलामा चाहिँ एकदम मास रिटर्न हुन थाल्यो भने चाहिँ उहाँहरूलाई एब्जर्ब गर्ने शक्ति छैन नेपाल जस्तो देशमा, अब के हुन्छ भनेर there was a panic, specially यो गभर्नेन्समा काम गर्ने, माइग्रेसन सेक्टरमा काम गर्ने मान्छेहरूलाई। तर इभेन्चुली that didn't happen. मान्छेहरू फर्किन त फर्के, तर they were here only for a certain time, किनभने मान्छे केही नगरी चाहिँ बस्दैन, they have to do certain things. नेपालमै के गर्छु भनेर फर्किएको थियो होला कतिजना, अनि फ्रस्ट्रेट भएर गयो होला नि बाहिर। तर people are looking for something to do, something to invest the energy in. त्यो हुँदाखेरि नेपालले त्यो पपुलेसनलाई अब्जर्भ गर्न सक्यो भने नेपालमै गर्छन् होला, गर्न सकेन भने जहाँनिर उनीहरूले एभिन्युज भेट्छन् त्यहाँ जान्छन् होला। सो त्यो हिसाबमा चाहिँ I won't से जिनोफोबिया बढेर नै नेपालीहरू फर्केर यहाँ के गर्ने भनेर उहाँहरूलाई कन्फ्युजन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। Like I am pretty sure that won't happen. तर कुनै पनि केसमा नेपालीहरूलाई फर्काएर नेपालमै केही गरेर स्पेसली प्रोडक्टिभ सेक्टरमा चाहिँ कसरी इन्भेस्ट गर्ने भन्ने हिसाबमा चाहिँ स्टेट पोलिसिज हुनु पऱ्यो। त्योमा चाहिँ हामीले काम गरेका छैनौँ। स्टेटको पोलिसिज चाहिँ नेपालमा प्रोडक्सन कसरी बढाउने, प्रोडक्टिभ सेक्टरमा रेमिटेन्सलाई कसरी युज गर्ने भन्ने छैन। It's mostly चाहिँ मैले स्टेटलाई दोषी देख्छु यो केसमा।
नो, डेफिनेटली त्यो त हो, तर रेट अफ माइग्रेसनकै केसमा हेर्ने हो भने for example there was a time maybe a decade earlier or 2 decades earlier mostly स्टुडेन्टहरू माइग्रेट गर्ने भनेको America would be the first choice. त्यसपछि त्यहाँको पोलिसीहरू स्ट्रिक्ट हुन थाल्यो, जस रेट अफ भिजा लाग्नेहरू कम हुन थाल्यो। सो त्यहाँबाट चाहिँ अल्टरनेटिभतिर जान थाल्यो, मेबी युरोपहरूतिर, मोस्टली रिसेन्ट टाइममा अस्ट्रेलिया। Now अस्ट्रेलियामा पनि त्यो भइरहेको छ, we see that happening. त्यसपछि क्यानाडा अर्को चोइस भयो, क्यानाडामा पनि त्यो भइरहेको छ। सो इभेन्चुली भन्न खोजेको मैले, जिनोफोबियालाई not necessarily उनीहरूलाई मान्छे त चाहिन्छ होइन, तर they might be more selective र त्यसले गरेर जुन रेट अफ माइग्रेसन थियो एउटा हिसाबले कम हुनलाई फोर्स पनि गरिन्छ कि। र यो त we're talking about 2-3 countries अहिले होइन। इभेन्चुली जुन हिसाबले events are unfolding, conflicts are happening, त्यो एउटा कन्फ्लिक्टकै डरले पनि अब मुभ गर्ने नगर्ने भन्ने कुराहरू आउँछ होला। अदर देन that conflict भएपछि जुन कन्ट्रीमा कन्फ्लिक्ट भइरहेछ या जसले चाहिँ वाच गरिरहेछ उनीहरूले पोलिसिज अझ स्ट्रिक्ट पार्न खोज्छन् होला नेसनल सिक्योरिटीको पर्सपेक्टिभले पनि। त्यसले गर्दा केही न केही रेटमा त इफेक्ट पर्छ होला नि माइग्रेसनमा, कि that is still going to happen र नेपालिज अर भन्न कन्ट्रिज लाइक आवर्सले चाहिँ one or the other alternative पाइ नै राख्छन्?
फेरि एकदम राम्रो प्रश्न। सो जेनरली चाहिँ I would say one way or the other alternative पाइरहेको छन्। अस्ट्रेलियाले स्ट्रिक्टर पोलिसिज लिएर आयो भने क्यानाडा अप्सन हुन्छ होला, क्यानाडाले स्ट्रिक्टर पोलिसिज लिएर आयो भने युरोपको कुनै देश हुन्छ होला, त्यहाँ पनि स्ट्रिक्टर पोलिसिज आयो भने जापान हुन्छ होला। So one way or the other there are options. तर मानौँ एउटा यस्तो सिचुएसन आयो कि ग्लोबल क्राइसिस भयो, वर्ल्ड स्केलमा वार भयो, त्यो बेलामा चाहिँ के गर्ने हुन्छ होला भने अब मैले स्पेकुलेसन मात्रै गर्ने, I might be completely wrong. तर जस्तो अहिले रसियन वार, रसिया युक्रेनको वारमा हेऱ्यो भने पनि नेप्लिज are going there. अब त्यो डायर स्ट्रेट्सले गएर गए वा ल्युर भएर गए, यहाँनिर गयो भने धेरै पैसा पाइन्छ भनेर गए वा भेरियस रिजन्सले गए, त्यस्तो सिचुएसनमा पनि there is need of labour mercenaries. र जो मान्छेसँग चाहिँ अप्सन्स छैन त्यो देशको मान्छेहरू चाहिँ यस्तो कुरामा अब फसिरहेछन् भनौँ वा अपर्च्युनिटी देखेर गइरहेछन्, अब it's their story. तर भन्नुको तात्पर्य चाहिँ के भने देशमा अप्सन्स छ वा देशले लेबर अग्रिमेन्ट गरेर सर्टन देशहरूमा चाहिँ मेरो मान्छेहरूलाई लिएर जान्छु, लिएर जाऊ सो that उनीहरूले पनि राम्रो रेस्पेक्टेबल जब्सहरू गरून्, त्यही अनुसारको उनीहरूको ह्युमन राइट्स पनि भ्यालुड होस् र उनीहरूले रेमिटेन्स पनि राम्रै पठाउन् भनेर लेबर अग्रिमेन्ट गरेर पठायो भने चाहिँ त्यो फ्लो नाइस एन्ड इजी होला। तर स्टेटले के गरी त्यो फेसिलिटेट गर्न सकेन भने रसियन वारमा, रसियन आर्मीमा जसरी नेपालीहरू गइरहेछन् त्यसरी फसेर जाने र त्यहाँनिर थुप्रै डेथ्स हुने चान्सेस चाहिँ बढी हुन्छ होइन। यो चाहिँ रसियन युक्रेन वार चाहिँ एउटा इक्जाम्पल मात्रै भयो। यस्तै मैले अघि भने जस्तै वर्ल्ड वारमा पनि भएको थियो, नेपालीहरू ब्रिटिस आर्मीमा इन्भल्भ भए, त्यो not just trained, like trained individuals त थिए, तर थुप्रै लेबरहरू पनि गए, भरियाहरू गए, उनीहरू पनि थुप्रै त्यसरी मरे। जसरी अहिले रसियन वारमा अनट्रेन्ड नेपालीहरूलाई फ्रन्ट लाइनमा राखिरहन्छ होइन। सो स्टेटले चाहिँ एक्टिभली मेरो सिटिजनहरूलाई प्रोटेक्ट गर्छु भनेर देशभित्रै त्यही अनुसारको फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने प्रोबेब्ली बेटर। त्यो गर्ने कन्डिसन आएन भने अहिलेको लागि टेम्पोररी सर्टन इयर्सलाई चाहिँ म अरू देशहरूसँग लेबर अग्रिमेन्ट गर्छु सो that मेरो सिटिजनहरूको राइट्स प्रोटेक्टेड होस् र उनीहरूले रेमिटेन्स त्यो अनुसार पठाउनु भन्यो भने even better. Even when the war is coming त्यो बेलामा पनि त्यहाँनिर केही न केही काम हुन्छ जुन रेगुलर इकोनोमी रन गर्नलाई। अब त्यो पनि भएन र एकैपल्ट वार जोनमै पऱ्यो भने त फेरि रसियन केसमा जस्तै one way or the other स्टेटले protect नगर्ने बित्तिकै individuals would find ways, loopholes to go into all these wars as mercenaries. अनि त्यसमा चाहिँ it's not just the individuals, they are brokers जसले लेबर फोर्स खोजिरहेको हुन्छ वा मर्सनरी खोजिरहेको हुन्छ, उनीहरूलाई सप्लाई गरिरहेको हुन्छ। So it's a very precarious thing for specially Nepalese वा पिपल लाइक नेप्लिज जसलाई चाहिँ स्टेटले कम हेर्छ र they have to mend their own ways, आफैले कमाएर चलाउनु पऱ्यो, किनभने स्टेट चाहिँ it doesn't do much as expected.
So दुईवटा चिजलाई चाहिँ हामी कन्सटेन्ट राखेर चाहिँ एउटा कुरा गरौँ है, तपाईँको ओपिनियन मलाई लिनु मन लाग्यो। एउटा भनेको चाहिँ तपाईँले सुरुमै भने जस्तो हाम्रो कन्ट्रीमा डेभलपमेन्टको पर्सपेक्टिभ जुन कुरा गरेर आएको छ, त्यो टाइम लाग्छ नि, right? That is not going to happen sooner later, soon, not going to happen sooner at least. अब लेबर लज या भन्छ त्यो ध्यान दिने नदिने कुराहरू पनि ठाउँमा छ। मानौँ अब अहिले हामी स्टेटमा एन्ड डेफिनेटली त्यहाँ स्टेटको गल्ती छ या कमजोरी छ मानौँ, त्यो चाहिँ त्यसलाई हामी एउटा कन्सटेन्ट राखौँ। अर्को कन्सटेन्ट भनौँ भनेको people will go out seeking for opportunities, रहर भनौँ बाध्यता भनौँ जे भए पनि त्यो एउटा स्टेटमा चाहिँ राखौँ। यो दुईवटा रेटलाई हेर्ने, दुईवटा चिजलाई हेरेर जुन रेटमा अहिले आउटफ्लो भइरहेको छ माइग्रेसन, यसले गरेर लङ रनमा कन्ट्रीलाई एफेक्ट गर्छ कि गर्दैन? किनभने चाहिँ अगेन यत्तिकै हेर्दाखेरि एउटा हिसाबले चाहिँ यहाँतिर ओके लेबर सर्टेज हुन्छ, यहाँतिर प्रोडक्टिभिटी घट्छ। अगेन जुन पनि कन्ट्रीमा पपुलेसन भने पावर हो एउटा हिसाबले, डिफ्रेन्ट टाइम्स अनुसारले हेर्नु पऱ्यो भने there are times जुन बेला चाहिँ ओभर पपुलेसन भयो, let's put down some policies, population control गर्नुपर्छ। There are times modern वर्ल्डमा जहाँ पपुलेसन घटिरहेको छ, मोस्टली फर्स्ट वर्ल्ड कन्ट्रिजमा पपुलेसन बढाउनु पऱ्यो भन्ने कुरा हुन्छ होइन, किनभने कन्ट्रीलाई फङ्सन गर्नलाई पपुलेसन चाहियो। यसले गरेर लङ रनमा कन्ट्रीलाई एफेक्ट गर्छ कि गर्दैन? किनभने एउटा हिसाबले त कमी पाइरहेको छौँ हामीले, तर अर्को हिसाबले तपाईँले भने जस्तो रेमिटेन्सेसहरू आइरहेछ, हाम्रो country is dependent upon remittance. र यो अर्कै कुरा हो कि रेमिटेन्सलाई चाहिँ अब हामीले मा डिपेन्डेन्सी घटाउने कि बढाउने त्यसलाई पनि एकछिनको लागि छोडिदिउँ। यो तिनवटा सिनेरियोलाई हेरेर राख्दाखेरि कन्ट्रीको लागि is it a bad situation कि यो होइन, यो म्यानेज नै हुन्छ because of the resources that's coming back anyways?
फेरि राम्रो प्रश्न। र सो एउटा चाहिँ के हो भने there is no simple answer to these questions that you asking. So मैले तपाईँलाई राम्रो प्रश्न भनेको किनभने these are very important questions that do not have simple answers. यो अहिले तपाईँको रिसेन्ट क्वेसनको इक्जाम्पल चाहिँ probably countries like Korea, to a certain extent फिलिपिन्सको history हेऱ्यो भने चाहिँ एन्सर गर्न सकिन्छ। जस्तो कोरिया पनि there was, specially South Korea, there was a time where South कोरियाबाट थुप्रै मान्छेहरू विदेशमा काम गर्न जान्थे। अहिले नेपालमा जस्तै ओइल बुम भयो मिडल इस्टमा, साउथ कोरियनहरू त्यहाँ काम गर्न जान्थे। तर के भयो साउथ कोरियामा भने त्यहाँ जो माइग्रेन्टहरूले पठाएको रेमिटेन्स छ त्यसलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा युज गरेर साउथ कोरियाले आफ्नै प्रोडक्सन इलेक्ट्रोनिक्समा होस् वा अरू कुरामा प्रोडक्सन स्टार्ट गर्यो र from a labour sending country South Korea is now a labour receiving country होइन, नेपाली नै त्यहाँ काम गर्न जान्छन्।
Right.
त्यो यो एकदम धेरै साइट हुने इक्जाम्पल हो कि दक्षिण कोरियामा फ्यामिन हुँदाखेरि नेपालले केही खाना पठाएको रहेछ भनेर होइन।
हो हो
त्यो केसबाट चाहिँ साउथ कोरिया कसरी growing, fast growing economy, developed nation र लेबर रिसिभिङ कन्ट्री भयो भनेर हेर्दाखेरि the key is state policies चाहिँ कसरी प्रोडक्टिभ सेक्टरमा गयो होइन, स्टेटले कसरी प्रोडक्सन रेमिटेन्सलाई प्रोडक्टिभ युज कसरी गर्यो र त्यही अनुसारको माइग्रेन्टहरूलाई पनि इन्सपायर मोटिभेट गर्यो कि you should invest in the productive sector. नेपालको केसमा चाहिँ भइरहेको के हो भने त्यो प्रोडक्टिभ सेक्टरमा रेमिटेन्सको खर्च भइरहेको छैन होइन। म त्यसको डिरेक्टली विरोधी चाहिँ होइन, किनभने if people want to eat, if people want to have a good life, they should have a good life. तर स्टेटको रोल चाहिँ कहाँनिर आयो भने ओके ल तिमीले आइफोन किन्नु मन थियो, तिमीलाई आइफोन किन्यौ, तिमीलाई मोटर बाइक किन्न मन थियो, मोटर बाइक किन्यौ, तिमीलाई घर किन्न मन थियो, घरडेरी किन्न मन थियो, किन्यौ। So now all the money that you have left वा is coming in as remittance, त्यो पैसालाई चाहिँ अब यो सेक्टरमा चाहिँ इन्भेस्ट गरौँ न त, सो that यहाँनिरबाट प्रोडक्सन होस्, यो प्रोडक्सन भएर आएको कुरा चाहिँ हामी एक्सपोर्ट गरौँ र eventually not just remittance dependent economy, हामी चाहिँ एक्सपोर्ट पनि गर्ने खालको इकोनोमी हौँ भन्ने हिसाबले स्टेटले पोलिसिज लिएर आयो भने चाहिँ हुन्थ्यो। त्यो नहुँदाखेरि चाहिँ अहिलेको इमिडिएट सल्युसन भने चाहिँ अनलेस स्टेटले त्यस्तो मजाको पोलिसी लिएर आएर माइग्रेन्टहरूलाई ल्युर गरेन इन्भेस्ट गर्नलाई भने I C remittance नै the way out होइन। अब यसमा कतिजनाले चाहिँ अब होइन बाहिर गइरहेछन् मान्छेहरू नेपालको, जस्तो फर इक्जाम्पल नेपालको अहिले population growth rate according to 2021 census 0.9% मात्रै हो। That's very low.
त्यो भने डेभलप कन्ट्रिजको पपुलेसन ग्रोथ रेट जस्तो हो। अब यसलाई स्टप गर्नलाई चाहिँ होइन हामी मान्छेहरूलाई जान नदिउँ भनेर स्टेटले गऱ्यो भने I think that would have counter effects. Nepali स्टेटले यस्तो नगरे होइन, पहिला पनि गरेछ नेपाली स्टेटले। जस्तो 1991सम्म पञ्चायत रुलको बेलामा पासपोर्ट नै बनाउन दिन्थेन, only selected people used to have passport. अहिले त्यो केस चाहिँ छैन, anyone with proper documents would have passport, they can go abroad. अब त्यो भिजाको इस्यु सल्भ भयो भने। अब त्यहाँनिरबाट हामी अटोक्रेटिक सिस्टममा गएर मान्छेहरूलाई बाहिर नजान नदिउँ, यहीँ राखौँ, होल्ड ब्याक गरौँ भनेर चाहिँ I would never say that and I don't think that will work at all होइन।
No.
अब यो चाहिँ अहिलेको इमिडिएट सल्युसन चाहिँ अघि भने जस्तै रेमिटेन्सलाई कसरी प्रोडक्टिभ सेक्टरमा युज गर्ने, विथ स्टेटले चाहिँ अब पोलिसिज यस्तो डिजाइन गर्नु पऱ्यो कि people would be motivated to invest, not just people as in Nepali citizens, तर फरेन नेसनल्स पनि इन्ट्रेस्टेड हुन्न नेपालको सेक्टर, थुप्रै सेक्टरहरूमा इन्भेस्ट गर्नु। प्रायोरिटी टुरिज्म होला, one of the biggest sector that Nepal can tap in, agriculture sector होला that Nepal can tap in होइन। यस्तो कुराहरूमा चाहिँ कसरी सोच्ने भन्ने हिसाबले स्टेटले पोलिसिज लिएर आयो भने चाहिँ I think remittance driven इकोनोमीबाट we would slowly change to other forms, export oriented economy हुन सक्छौँ होला। तर I do not see this happening any time soon because the Nepali state is not substantially changing its policies.
So जुन अघि तपाईँले डेटा भन्नुभयो पपुलेसन ग्रोथको 0.9%, यो I mean like कसरी क्यालकुलेट हुन्छ इन अ सेन्स that एउटा भनेको चाहिँ the new number of babies या भन्छ ओभरअल पपुलेसन कतिको इन्क्रिज भयो अर कि नेपालभित्र कति छन्, नेपालभित्र कति छन् कि अब जस्तै चाहिँ बाहिर गएको मान्छेहरूलाई पनि काउन्ट हुन्छ कि त्यसमा, कि नेपालको ओभरअल पपुलेसनमा काउन्ट हुन्छ?
नेपालभित्र होइन, नेपालमा जतिजना भित्र छन् त्यसमा काउन्ट हुन्छ।
Okay okay
जस्तो 2011 to 2021को सेन्सस, दुईवटा सेन्ससलाई हेरेर नर्मल अर्थमेटिक गरेर निकाल्दाखेरि चाहिँ ग्रोथ रेट जस्तो 2001तिर चाहिँ 2.1%ले इन्क्रिज भइरहेको थियो एनुअली, अहिले चाहिँ 0.9%ले मात्रै इन्क्रिज भइरहेछ। It's still increasing, तर त्यो रेट चाहिँ it's substantially लो। अब यसलाई दुई तिनवटा कारण दिन्छन् किन लो भयो भन्दा, एउटा चाहिँ आउट माइग्रेसन, मेल आउट माइग्रेसन हो। नेपाल चाहिँ मोस्टली मेल आउट माइग्रेसन हुने देश भएको भएर श्रीमानहरू बाहिर हुँदाखेरि बच्चा जन्मेन होइन, नेचुरल माइग्रेसनले गरेर हुने फ्यामिली प्लानिङ भयो।
right,
अनि 90sतिर चाहिँ there was massive family planning initiatives done by Nepal government अनि डेभलपमेन्ट अर्गनाइजेसन्स, होइन। त्यो हामीले धेरै एडहरू देख्थ्यौँ, फ्यामिली प्लानिङवाला एडहरू, त्यसले गरेर पनि त्यसको इफेक्ट पनि देखिरहेको हो अहिले। So all these factors coming in जसले गरेर नेपालको पपुलेसन ग्रोथ रेट कम भइरहेको। अर्को चाहिँ तपाईँले भन्नुभएको जस्तो अहिले नेपालमा भएको मान्छेलाई मात्रै काउन्ट गरे हुन्छ, जो बाहिर छन् 21 लाख अकर्डिङ टु नेपालको जनगणना, उहाँहरू चाहिँ यसमा काउन्टेड हुनुहुन्न।
okay.
त्यो भएको भएर पनि अलिकति कम देखिया चाहिँ हो।
So for countries that are developing yeah under developed हुनुपर्ने कति हो अराउन्ड रेट?
होइन, त्यस्तो भन्ने त हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन र? किनभने we see this trend जहाँ चाहिँ डेभलप्ड कन्ट्रिजमा पपुलेसन ग्रोथ कम हुन्छ, एउटा डेभलपिङ कन्ट्रीलाई त ह्युमन रिसोर्स त चाहियो होइन, त्यसको पनि
यस्तो यस्तो हो। सो तपाईँले भनेको मैले बुझेँ। सो बेसिकली चाहिँ के हो भने जस्तो डेभलप कन्ट्रिजमा फर इक्जाम्पल सिङ्गापुरमा जहाँ म पढेँ त्यहाँनिर चाहिँ के हुन्थ्यो भने specially with people getting more educated they would be career oriented. त्यसले गरेर चाहिँ उहाँहरू बच्चा पाउने भन्दा हामी आफ्नो करियरमा एक्सेल गर्ने भन्ने हुन्छ।
yeah
So that applies to both men and women होइन।
yeah
अनि specially when women started joining the work force, उहाँहरू आफ्नो करियर एक्सेल गर्न थाल्दाखेरि चाहिँ त्यो बिस्तारै पपुलेसन ग्रोथ रेट घट्छ होइन नेचुरली। अब डेभलप कन्ट्रिजमा सिङ्गापुरमा चाहिँ I remember this one instance where actively national डेको दिन चाहिँ अब हाम्रो पपुलेसन कम भइरहेछ, हामी population increase गर्नुपर्छ भनेर एड नै बजाउँथ्यो कि होइन।
yeah true,
सो त्यस्तो खालको सिचुएसन पनि हुन्छ। त्यो चाहिँ डेभलप कन्ट्रिजमा किन हुन्छ भने धेरैजना काम गर्न थाल्छन्, त्यही भएर बच्चा हुँदैन। नेपालको केसमा चाहिँ कसरी भइरहेछ त्यो भने आउटमाइग्रेसनको कारणले हो होइन। जस्तो अब डेभलप कन्ट्री हो त्यही भएर नेपालको पपुलेसन ग्रोथ रेट यति नै हुनुपर्छ भनेर अब त्यो इकोनोमिक टर्म्समा लेबर माइग्रेन्ट ह्युमन रिसोर्स चाहिने हिसाबमा क्यालकुलेट गर्नु त सकिएला, तर नेपालीहरू धेरै बाहिर जाने भएको भएर I think त्यो क्यालकुलेसन पनि वुड not make sense, किनभने जति जन्मे पनि will have to go abroad to work and send remittances.
नेपालमा एड बजाउने बेला भएको छ छैन?
नेपालमा एड होइन, अब त्यो खासमा चाहिँ त्यो होइन, to answer this very seriously, I think नेपालमा एड बजाउने कुरा भन्दा पनि नेपालमा यस्तो मजाको पोलिसी भइदियो भने कि
now अगेन यो कन्भर्सेसन मैले तपाईँलाई रोकिहालेँ, किनभने that is कस्तो मलाई at this point wishful thinking जस्तो पनि लाग्छ, किनभने we know यो हुनुपर्ने, आइडियलिस्टिकली हुनुपर्ने, तर we also know कि that is not going to happen any time soon.
true हो, ट्रु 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 ट्रु
So हाम्रो कन्ट्रोलमा भएको मेट्रिक्सहरूलाई हेरेर राख्ने हो भने चाहिँ त्यसले मैले अघि भने नि, यो कुरा हामीले स्टेटको कुरालाई हामीले एउटा कन्सटेन्ट भनेर राखौँ, रेट अफ माइग्रेसनलाई कन्सटेन्ट भनेर राखौँ र भित्रको सिनेरियो हेर्नु भने चाहिँ वेयर are we भनेर मैले त्यो एउटा अब्जेक्टिभ एनालिसिस मात्र गर्न खोजेँ हो।
true.
Like I'm not trying to say कि के हुनुपर्छ होइन, हामी कहाँ छौँ भनेर बुझ्न खोजेँ मैले चाहिँ।
मलाई त्यस्तो एकदम स्याड ग्रिम पिक्चर पनि छ जस्तो लाग्दैन होइन, किनभने नेपालीहरू they going out, exploring the world, earning money, sending it back, their families are having better times compared to the past होइन।
Okay.
त्यो हिसाबमा चाहिँ we're doing good. तर फेरि अघि मैले भने जस्तै the rate of progress जुन नेपालीहरूले चाहिँ अब हामी यस्तो हुनुपर्ने भन्ने हाम्रो एउटा छ नि, त्यो चाहिँ it's not being met. जस्तो यो पोलिटिकल पार्टीको वा यो मेयर आयो भने चाहिँ यसले यस्तो डेभलप गर्छ, यो प्रधानमन्त्री भयो भने यस्तो डेभलप गर्छ भन्ने जुन हुन्छ नि, त्यो चाहिँ छैन। अब त्यसमा पोलिटिकल लिडरसिपको भिजन छैन भनौँ भने that's also true. तर हामी कतिको फेरि धैर्य गर्न सक्छौँ भन्ने पनि हो होइन। मान्छेलाई होइन तिमी यहीँ बसिरहेको 10 वर्ष अझै यहीँ बस अनि नेपालले डेभलप गर्छ भनेर होल्ड ब्याक गर्नु त सकिँदैन।
True.
If people want to migrate, they will migrate. अब यसमा you can't really do anything, मलाई चाहिँ त्यस्तो लाग्छ।
No, I 100% agree with you. That's why यो जुन हामीले डिस्कस गरेर आएको छौँ कुराहरू, these are complicated, किनभने यस अर नो भन्ने कुरा होइन, ब्ल्याक अर वाइट भन्ने नै छैन कि। जस्तो कि अघि सुरुमै भने जस्तो स्टुडेन्टकै केसमा कतिजनाहरू बाहिर गएको छन्, रहरले पनि होला, तर कति धेरैजना बाध्यता पनि हो होइन। सो डिमोनाइज पनि गर्न मिलेन एउटा हिसाबले, they have their own rights, तर उहाँहरू पनि राइट हुनुहुन्छ एउटा हिसाबले, but that might create problem in the country कि जस्तो पनि लाग्छ। So two things can coexist कि जस्तो लाग्छ मलाई दुवै साइडबाट हेर्दाखेरि।
एउटा कुरा होइन सुशान्त, तपाईँले भनेको कुरा ठिक हो, तर I think मैले अघि भनेको त्यो रिभर्स माइग्रेसनवाला कुरा चाहिँ we not explored much.
Yeah, exactly.
जस्तो फर इक्जाम्पल मैले काम गर्ने ब्रिटिस गोर्खा फ्यामिलिजमा they British गोर्खाको sons and daughters were coming back to Nepal. For example popular figures like Lex Limbu होइन, अनि गौमाया गुरुङ अनि मिरुना मगरहरू, they coming back, like coming back भन्नाले यहीँ बस्छु सधैँ भन्ने त भएन त, त्यो coming back to Nepal, doing their own things, getting involved होइन। I think that is very important. नेपालीहरूको नेपालमा कन्ट्रिब्युट गर्ने, नेपाली डायस्पोराको नेपालमा कन्ट्रिब्युट गर्ने जुन आइडिया छ र रेट बढिरहेछ, I think that would attract more people in, र त्यसले चाहिँ एउटा खालको पोजिटिभ सिनर्जी पनि क्रिएट गर्छ होइन, to invest, to bring in new ideas. संसारभरि घुमेर देखेको आइडियाज त अनेक हुन्छ नि त, त्यो आइडियाज नेपालमा ल्याएर इम्प्लिमेन्ट गर्दाखेरि त it would sell pretty well होइन। अनि so I often give example of Lex Limbu is trying to do lot within Nepal होइन। त्यस्तो खालको मान्छेहरू अब पोलिटिसियनहरू पनि छन्, जस्तो CK Raut, he was good scientist युएसमा, he is back now probably, I don't know, I'm not preaching for him, तर एउटा खालको ट्रेन्ड स्टार्ट पनि भएको छ। I would say त्यो एकदम सानो छ, तर त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट कि क्रिएट गर्न सक्छ if right people do right thing in the near future.
So again coming back to स्टुडेन्ट्सकै कुरामा एन्ड they students बाहिर पढ्न गएर र फर्केर आउने कुरामा चाहिँ त्यो जुन रेट अफ रिटर्न भने के भने त्यसलाई, it's a financial term होइन, फेरि त्यो चाहिँ कस्तो छ कि are we too soon to judge that? किनभने चाहिँ रिसेन्ट लास्ट 4-5 इयर्समा देखे अनुसारले चाहिँ कोभिड भएर, कन्फ्लिक्ट भएर अर यहाँको क्राइसिस अझ बढेर इकोनोमिकली जुन पोजिसनमा हामी छौँ, मोर आउटवर्ड माइग्रेसन भएको जस्तो देखिन्छ। अब उनीहरू 3-4 इयर्समै फर्केर आउने त कुरा हुँदैनन् होला, किनभने 4 वर्षको त पढाइ नै हुन्छ होला मोस्ट लाइकली, अरू कतिजनाले अपर्च्युनिटी सिक गर्नलाई गएको हुन्छन् होला। त्यो रेट हामीले अहिले एउटा हिसाबले जज गर्न सक्छौँ कि is it too soon?
त्यसलाई फेरि दुईवटा आइडियाबाट गफ गरौँ है त। एउटा चाहिँ जस्तो प्रोपोर्सन अफ पिपल लिभिङ, जाने मान्छेभन्दा फर्किने मान्छे त धेरै कम छन् होइन।
Okay,
त्यो सो त्यसको अङ्क गणितमा चाहिँ नेपाल छोड्ने मान्छे नै धेरै छन्, फर्किने मान्छे अलिक कमै छन्, पहिल्यैदेखि त्यही हो ट्रेन्ड।
त्यो त पहिलादेखि नै त्यही नै होला।
सो त्यो हिसाबमा मान्छेहरू गइ चाहिँ रहेको हुन्। तर मैले भन्नु खोजेको चाहिँ जो फर्केर आछन् उनीहरूले गर्ने कन्ट्रिब्युसन छ होइन, त्यो चाहिँ इम्पोर्टेन्ट हो। अब क्वान्टिटेटिभ टर्म्समा चाहिँ मान्छेहरू गइ नै रह बढी भयो, तर क्वालिटेटिभ गुणात्मक हिसाबमा हेर्ने हो भने चाहिँ जो मान्छेले फर्केर आएर काम गरिरहेछन् त्यो पनि एकदम सिग्निफिकेन्ट छ एउटा पार्ट। अर्को चाहिँ के भने हामीले नेपालको बाउन्ड्रीलाई एकदम फिक्स्ड गरेर त्यसरी सोच्नु हुँदैन पनि होला, किनभने we getting into this global world होइन, जहाँनिर चाहिँ people are on the move. Like नेपालीहरू मात्रै होइन, संसारका थुप्रै मान्छेहरू आफ्नो देशभन्दा बाहिर गएर काम गरिरहेछन्। सो म मेरो आफ्नै इक्जाम्पल हेर्दाखेरि पनि म नेपालबाट हङ्गेरी गएँ, हङ्गेरीबाट फेरि नेपाल आएँ, पढ्नलाई गएँ, फेरि नेपालबाट सिङ्गापुर गएँ, सिङ्गापुरबाट फेरि नेपाल आएँ होइन। So I been on the move. तर म हङ्गेरी गएँ भने it's not that I would not contribute to Nepal होइन। सो नेपालमा बसेर मात्रै नेपालको कन्ट्रिब्युसन गर्न सकिन्छ, नेपालमा कन्ट्रिब्युसन भन्ने होइन। नेपाल बाहिर बसेर पनि नेपालको कन्ट्रिब्युसन गर्न सकिन्छ एज प्रोफेसनल्स वा एज स्टुडेन्ट्स पनि। अब यसमा रेमिटेन्सको हामीले गफ गर्दाखेरि चाहिँ रेमिटेन्सको कुरा एकदम धेरै गऱ्यौँ, तर रेमिटेन्स बाहेक पनि हामीले सिकेका कुराहरू, स्किल्स जुन छ होइन, त्यसलाई चाहिँ सोसल रेमिटेन्स भनिन्छ हाम्रो माइग्रेसनको भाषामा। त्यसको पनि one way or the other it will contribute to Nepal and Nepali society. You do not physically have to be in Nepal, नेपालमा बसेर मात्रै नेपाललाई कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने होइन। सो त्यो हिसाबमा पनि हामीले सोच्नु पर्यो कि नेपालीहरू नेपालमा छन्, त्यो भएर चाहिँ नेपालले प्रोग्रेस गर्छ, नेपालीहरू नहुँदैमा नेपाल खतम भयो भनेर चाहिँ भन्न मिल्दैन। नेपाली अहिले यो चाहिँ मोस्टली because एकदमै इन्टरकनेक्टेड वर्ल्ड छ होइन। नेपालीहरूले जस्तो तपाईँ एउटा ठाउँबाट अर्को ठाउँमा एकदम छिटो पुग्न सक्नुहुन्छ अहिले, probably that will get better in the future. त्यसले गरेर चाहिँ त्यो इन्टरकनेक्टेड वर्ल्डमा चाहिँ नेपालको टेरिटरीमा मात्रै रिजिड भएर सोच्नु चाहिँ अलिक मिल्दैन, हुँदैन पनि जस्तो लाग्छ मलाई।
ओके, सो यसलाई अलिकति मैले अझ फर्दर क्वेसन गरेँ होइन। So I'm not trying to come into conclusions या भन्छ जजमेन्टलाई साइडमा राखेर डेटा वाइज मात्र कुरा गऱ्यो भने, अल्दो तपाईँले भनेको कुरा ठिक हो, तर लाइक we C developed कन्ट्रिजकै इक्जाम्पलमा मनायल जब्सहरूदेखि लिएर सर्टन कामको लागि मान्छे त चाहिन्छ नि, बाहिरबाट कन्ट्रिब्युट गर्ने एउटा कुरा पनि हो, फाइनेन्सियली कन्ट्रिब्युसन हुन्छ, आइडियाज वाइज कन्ट्रिब्युसन हुन्छ, तर कोही न कोही फिजिकल त काम गर्नुपर्छ। अहिले त्यो सिचुएसन या त्यो प्रब्लम नआएको होला या आएको होला, I don't know है, तर let's say 10 years 15 years down the line जुन रेट छ र रेट मात्र होइन एक्सेलरेटिङ रेट छ, त्यो हिसाबले हेर्दाखेरि इभेन्चुली हाम्रोमा त इनवर्ड माइग्रेसन पनि चाहिन्छ होला। फर इक्जाम्पल अमेरिकाको कुरा गर्दाखेरि त्यहाँतिर माइग्रेन्टहरूले बनाइरहेको कन्ट्री हो, माइग्रेन्टहरूले गरेर रन भइरहेको छ। यहाँ हामीहरूको जुन सिचुएसनमा छौँ कन्ट्री, त्यो हिसाबले त माइग्रेन्टलाई पनि अट्र्याक्ट गर्न सक्छ कि सक्दैन? We C like इन्डियाबाट माइग्रेन्टहरू आइरहेको, राइट, फ्यु थिङ्सहरू हामी त्यो हेर्छौँ होला, तर त्यो कन्टेक्स्टमा हेर्दाखेरि त अगेन फिजिकली पिपलहरू त चाहिन्छ नि eventually. So is that alarming state for the future or not, objectively speaking, not demonizing anyone?
त्योभन्दा अगाडि तपाईँले अलार्मिङ चाहिँ किन भन्नुभएको मैले त्यो चाहिँ बुझेन।
So let's say eventually 10 years down the line अझ एक्सेलरेट हुँदै हुँदै गएर चाहिँ भोलि गएर मान्छेले पाएन। फर इक्जाम्पल कपल अफ पिपलहरूसँग when I talk, यहाँ मान्छे पनि छैन भनेर भन्छ सर्टन थिङ्सहरू, बेसिक थिङ्स लाइक प्लमर्सहरूको कुरा गरौँ या भन्छ इलेक्ट्रिसियन्सहरूको कुरा गरौँ ओर इभन स्किल्ड वर्करहरूको कुरा गरौँ, कतिजना फर्केर आउँछन् होला होइन? तर कतिजना त इभेन्चुली ग्रो हुँदै गयो भने त त्यो पनि कमी हुँदै जान्छ होला। सो त्यो रिप्लेस गर्नको लागि त यस मनी एन्ड रिसोर्सेसहरू आउँछ होला, रेमिटेन्सेस आउँछ होला, आइडियाजहरू आउँछ होला, तर फिजिकली प्रेजेन्ट भएर गर्नुपर्ने कामहरू पनि कति हुन्छन् होला। त्यसलाई हामीले चाहिँ कसरी हेर्ने?
त्यसलाई चाहिँ जस्तो एउटा चाहिँ के हो भने नेपालीहरू जसरी माइग्रेट गरिरहेछन् त्यो रेटमा पनि नेपाल कम्प्लिटली भेकेन्ट हुनेवाला त होइन। There like quite a few Nepalese living inside Nepal होइन। जस्तो 3 करोड नेपाली त अझै छन्। सो नेपालीहरूले नै काम गर्ने हो भने पनि there so many works to do. अब दुई तिनवटा कुरा चाहिँ नेपालीहरूलाई, नेपाली माइग्रेन्टहरूलाई वा नेपाली इन जेनरललाई आउने आक्षेप चाहिँ के हो भने जुनसुकै काम गर्दैनन्, जस्तो कपाल काट्ने काम होइन, त्यस्तो खालको कामहरू पनि त नेपालीहरूले गर्यो भने यहीँ जब छ भन्ने खालको आर्ग्युमेन्ट पनि एकदम धेरै सुनिन्छ, जबकि बाहिर गएर तिमीले त्यही गर्ने हो। इक्जाम्पलको लागि एकजना भाइ क्यानाडा जाँदै थियो अनि उसले कपाल काट्ने ट्रेनिङ लिएर गयो। किन भन्दा क्यानाडामा चाहिँ कपाल काट्ने ट्रेनिङ लिएर गयो भने कपाल काट्ने जब सजिलै पाइन्छ, डक्टरभन्दा धेरै कमाइन्छ।
डक्टरभन्दा धेरै कमाइदिन्छ,
सो त्यो खालको काम जुन चाहिँ नेपालमा गऱ्यो भने इज्जत हुँदैन भन्ने आइडिया छ, त्यो चाहिँ नेपालमै गऱ्यो भने probably you can do a lot होइन। जस्तै यो खाली सिसी कि के भन्ने एउटा कम्पनी छ जसले खाली सिसी बोतलवाला कुरालाई चाहिँ त्यो एन्टरप्रेनर हिसाबमा अगाडि बढाउँदै हुनुहुन्छ। So if you can think things from that perspective, त्यो गऱ्यो भने चाहिँ लेबर फोर्सलाई अझै नेपाली मार्केटले नेपालीहरूलाई नै अब्जर्भ गर्न सक्ने क्षमता छ होइन।
एब्जर्ब गर्छ।
तर त्यसमा चाहिँ रेट अफ रिटर्न चाहिँ कम छ। जस्तो त्यही त्यो अघिको क्यानाडामा कपाल काट्ने भाइले क्यानाडामा जति कमाउँछ त्यो चाहिँ नेपालमा फेरि त्यति पैसा कमाउँदैन।
नो,
So why would he stay here, एउटा प्रश्न कुरो त्यो भयो। अर्को प्रश्न चाहिँ स्किल्स जुन चाहिने हो त्यो पनि कम जेनरली हुने चाहिँ हो। जस्तो नेपालीहरू जो फरेन इम्प्लोइमेन्टलाई कतार मलेसियाहरू जानुहुन्छ उहाँहरू चाहिँ मोस्टली अनस्किल्ड प्रोफेसन्समा जानुहुन्छ। त्यो चाहिँ म्यानुअल लेबर, भारी बोक्ने खालको काममा बढी जानुहुन्छ। त्यो चाहिँ किनभने स्किल नभएर हो होइन। त्यही अनुसारको हामीले स्किल क्रिएट गर्न सक्यौँ भने दुईवटा पोजिटिभ इम्प्याक्ट भयो। एउटा चाहिँ स्किल्ड भयो भने यहीँ काम गर्छु भन्नु पनि पाइयो होइन। अनि अर्को चाहिँ स्किल भएर म बाहिर गएँ भने अहिले गरिरहेको भन्दा राम्रो रेस्पेक्टेबल र पैसा पनि बढी आउने खालको काम पनि पाइयो।
मजाले।
सो त्यो भएर स्किल्समा कसरी फोकस गर्ने भन्ने एस्पेक्ट चाहिँ अर्को भयो जुन एकदम कम हुन्छ नेपालमा। अब थर्ड र the big elephant in the room कि एउटा यस्तो सिचुएसन, हाइपोथेटिकल सिचुएसन आयो नेपालमा कि नेपाली लेबर फोर्स नै सर्टेज भएर बाहिरबाट नेपाल मान्छेहरू आएर नेपालमा काम गर्नुपर्ने अवस्था आयो भने के गर्ने भनेर। मलाई चाहिँ I do not think that's a big problem, किनभने त्यो भनेको चाहिँ हाइपोथेटिकली सोच्दाखेरि नेपालीहरू यस्तो ठाउँमा पुगिसके कि उनीहरूले अरूलाई काम दिन सक्ने भए। सो टेक्निकल्ली चाहिँ मैले मेरो घरको प्लम्बिङ गर्नलाई मैले पैसा पठाउँछु र त्यो पैसाले चाहिँ मान्छेले अरू कसैले आएर प्लम्बिङ गरिदिन्छ भने I do not see that's a big problem. So that's
So we can always get more people अरू outside of कन्ट्रीबाट या अरू देशबाट चाहिँ इभेन्चुली, जहाँ चाहिँ उनीहरूको लागि चाहिँ this might be a better opportunity, होइन?
right. So मैले भन्नु खोजेको चाहिँ एक्ज्याक्टली तपाईँले भनेकै कुरा हो।
Yeah.
So if people want to move out from Nepal and then नेपालमा अरू कसैले आएर काम गर्छ भने I do not think that's a big problem. People should be open to do that and the state should be open to let people in work if people see opportunities here. तर जुन यसमा इम्पोर्टेन्ट कुरा चाहिँ जुन स्किल मिसम्याच भइरहेछ नेपालीहरू स्किल र रेम्युनरेसन भनौँ, त्यो नेपालीहरूले त्यही कपाल काट्ने काम नेपालमा गरेर गर्न सक्ने स्किल छ कि छैन नेपालीहरूसँग, र त्यही स्किल भयो भने चाहिँ त्यही अनुसारको रेट अफ रिटर्न जुन बाहिर हुन्छ त्यो अनुसारको हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यो स्किल र रिटर्न इन्कमको ग्यापलाई पूर्ति गर्न सक्यो भने चाहिँ people might not necessarily have to migrate होइन।
अहिलेको माइग्रेसन, सो मैले अघि there is no problem in people coming in and doing works here भनेर भन्नेको चाहिँ किन भने मान्छे बाहिर गइरहेछन्, तर यस्ता मान्छे पनि छन् जो बाहिर जान चाहिँ बाध्यताले गइरहेछन्, रहरले होइन। सो रहरले जानेको त ठिक छ, उहाँहरूलाई बाहिर जानु मन छ, उहाँहरूले गरिराख्नु भएको छ, तर जो बाध्यताले बाहिर गइरहेछन् उनीहरूलाई चाहिँ के हो त उहाँहरूको प्रब्लम, र त्यो प्रब्लमलाई चाहिँ हामीले यहीँ नेसेसरी सिप दिएर त्यही अनुसारको रिटर्न दियो भने प्रोभाब्ली मलाई बाहिर जानु मन छैन भने म यहीँ बस्छु होइन। सो त्यो क्याटेगोराइजेसन चाहिँ हुनु पऱ्यो। मान्छेलाई बाहिर जान मन नभई नभई बाहिर जाने मान्छे, जस्तो कतिजना मैले आफ्नो रिसर्चको बेलामा गफ गर्दाखेरि चाहिँ थुप्रै मान्छेहरू बाहिर जानुको बाध्यता चाहिँ किन हुन्छ भने साउको ऋण धेरै हुन्छ, साउको ऋण तिर्नलाई मान्छे बाहिर जान्छन्। सो त्यो साउको ऋण लिनुपर्ने अवस्था किन आयो र साउको ऋण तिर्न चाहिँ नेपालमै केही गर्यो भने चाहिँ उसले साउको ऋण मजाले बाहिर जाने हिसाबमै तिर्न सक्छ भने त्यो ग्यापलाई चाहिँ कसरी फुलफिल गर्ने भन्ने हिसाबमा we should think about that. So तपाईँको अघिको क्वेसनलाई टु कन्क्लुड, कस्तो चाहिँ गर्नुपर्छ होला भने रहरले गइरहेको माइग्रेन्टलाई चाहिँ यो ओपन टु गो, तर जो बाध्यताले गइरहेको छ, जसलाई जानु मन छैन उसलाई चाहिँ के भयो भने चाहिँ तिमी बाहिर जानु पर्दैन, तिमीलाई यहीँ बस्यो भने तिमी चाहिँ नेसनल इकोनोमीलाई पनि कन्ट्रिब्युट गर्छौ, पर्सनली आफ्नो फ्यामिलीलाई पनि कन्ट्रिब्युट गर्छौ र जुन ऋण सरकार साउसँग ल्याएछ त्यस्तो खालको केसेसमा पनि सल्युसन चाहिँ कसरी निकाल्ने भनेर त्यसरी क्याटेगोराइज गरेर सोच्न थाल्यो भने चाहिँ I think that lead to better solution.
Yeah, definitely problem त त्यही नै हो होइन। मोस्ट मेरो अजम्सन is most people बाध्यताले नै गएर, चाहे स्टुडेन्ट होस् या चाहे बाहिर काम गर्नको लागि होस्, if given the metrics or variables or the remuneration or opportunity same हुने हो भने चाहिँ most people would choose to stay in the country होला, या भने चाहिँ सर्टन टाइमको लागि बाहिर गएर रमाइलो घुम्यो बट लाइक इभेन्चुली आउन खोज्छन् होला होइन। सो बाध्यताको factor it's definitely there. Where I am coming from with the earlier question is, for example यसैको माइक्रो लेभलमा हेर्दाखेरि माइग्रेसन विदिन the country पनि भइरहेको छ होइन। And again within the country हेर्दाखेरि चाहिँ बोर्डर छैन होइन, तर मैले बुझे अनुसारले, correct me if I'm wrong, जुन गाउँहरूमा भन्छ पपुलेसन घटिरहेको छ, पिपल are moving out, खेतहरूदेखि लिएर घरहरू छोडेर, र त्यसको बिगर लेभलमा if let's चाहिँ त्यो एउटा सिटी टु अर्को सिटी, एउटा गाउँ टु अर्को सिटी को माइग्रेसनलाई चाहिँ एउटा कन्ट्री टु अर्को कन्ट्रीको माइग्रेसन हेर्दाखेरि चाहिँ, किन माइक्रो लेभलमा हेर्दाखेरि त भएको त त्यही नै हो। सो त्यसलाई प्रब्लम मान्ने कि नमान्ने त, जुन जुन ठाउँ छोडेर मान्छेहरू माइग्रेट भयो त्यो ठाउँमा के भइरहेको छ त्यसलाई माइग्रेट मान्ने कि नमान्ने, अनि त्यसपछि एगेन बिगर त्यसैको bigger model might be country छोडेर बाहिर जानुमा चाहिँ what is going to happen फ्युचरको लागि।
Right. त्यो त अघि हाम्रो जुन किन गइरहेछ मान्छे बाहिर भन्ने एङ्गलबाट हेऱ्यो भने चाहिँ I think that probably give us better idea होइन। मेरो गाउँको इक्जाम्पल लियो भने जस्तो पर्वतको पहिला कटुवा चौपारी गाविस, अहिले कुस्मा नगरपालिका, त्यहाँनिर चाहिँ मेरो बाहरूको पालामा बाहरूको चारजना दाजुभाइ, चारजना दिदीबहिनी, हजुरबा हजुरआमा, it was a big family होइन। बिस्तारै कतिजना बिहे गरेर जानुभयो, कतिजना छोराछोरी जन्मेपछि उहाँहरू पढ्न जानुभयो, मेरो बा नै कामको सिलसिलामा काठमाडौँ आउनुभयो। सो बेसिकली अहिले त्यो ठाउँमा चाहिँ ठुलोबा ठुलिआमा, साइलो बा साइली आमा, त्यो ओन्ली फोर अफ देम। त्यसको समस्या चाहिँ के भयो भने, त्यो किन भयो भन्दाखेरि पहिला सुरुमा चाहिँ त्यहीँनिर रिसोर्सेसहरू, फेसिलिटिजहरू, राम्रो स्कुल भएको भए मान्छे माइग्रेट गर्नु पर्दैन थियो होला। जस्तो मेरो बा नै त्यही उहाँले खोजेको जस्तो प्रोफेसन, उहाँले खोजेको जस्तो काम गर्न पाउनु भएको भए उहाँ काठमाडौँ आउनुहुन्न थियो होला। सो बाध्यताले मान्छे माइग्रेट गरिरहेछ भन्ने अघि तपाईँले पनि कुरा गर्नुभयो, त्यो लेन्सबाट हेऱ्यो भने चाहिँ it makes sense कि जुन लेभलमा स्टेटले प्रोभाइड गर्नु पर्थ्यो फेसिलिटिज, त्यो नहुँदाखेरि चाहिँ सोसियो इकोनोमिकली जो फ्यामिलिजहरू भलनरेबल छ उनीहरूले चाहिँ for better opportunities they have to move out.
या
So बाध्यतावाला perspective, if you bring that to national level, so if you are forced to migrate outside your country, of course that's a problem for the person who has to migrate, होइन? तर त्यसलाई चाहिँ एउटा पर्सपेक्टिभ सल्भ कसरी गर्ने भन्ने भयो। अर्को पर्सपेक्टिभ चाहिँ अघि मैले सुरुमा भनेको नेपाली स्टेटले चाहिँ एउटा पोइन्टमा चाहिँ के गर्थ्यो भने नेपालीहरूलाई यो माओवादी द्वन्द्व चलिराख्दाखेरि स्टेटले पोलिसी नै लिएर आयो कि नेपालीहरूलाई बाहिर पठाउने। त्यसको दुईवटा पार्ट थियो। अघि मैले एउटा पार्ट त भने रेमिटेन्स आउँछ, अर्को पार्ट चाहिँ माओवादी द्वन्द्वमा मान्छेहरू इन्भल्भ हुँदैनन्, होइन? सो त्यसमा चाहिँ स्टेटले चाहिँ कतिको इन्भेस्ट गर्यो त रिसोर्सेस, फेसिलिटिज प्रोभाइड गर्नलाई, not just अहिलेको स्टेट, हिस्टोरिकली नेपाली स्टेटले कतिको इन्भेस्ट गर्यो र यो जुन पकेट एरियाज, अर्बन एरियाज छ, स्पेसली काठमाडौँ छ, यहाँनिर चाहिँ सबै रिसोर्सेस फेसिलिटिज जतिको अकुमुलेटेड छ त्यसलाई चाहिँ गाउँ गाउँमा कसरी पुर्याउने। एउटा चाहिँ for people who do not want to migrate outside their villages, उहाँहरू गाउँमै बस्न चाहनुहुन्छ भने चाहिँ गाउँमै अपर्च्युनिटिज कसरी क्रिएट गर्ने, राम्रो शिक्षा कसरी दिने, होइन? त्यो चाहिँ लार्जर गोल चाहिँ त्यो हो। तर अघि फेरि तपाईँले भने जस्तै यो तुरुन्तै हुने कुरा होइन, it take lot of time, होइन? अब यसको लागि सर्टन इनिसिएटिभ्स छ होला नेपाली स्टेटको, जस्तो फेडरलिजम आएपछि चाहिँ एउटा आइडिया चाहिँ के हो भने डिसेन्ट्रलाइज हुन्छ सबै कुराहरू र जुन सेन्टर काठमाडौँ फोकस्ड डेभलपमेन्ट थियो त्यो चाहिँ बिस्तारै प्रोभिन्सेस र प्रोभिन्सबाट पनि लोकल गभर्मेन्ट आफ्नो पालिकाहरूमा सर्टन फेसिलिटिजहरू, हेल्थ केयर होला, एजुकेसन होला, त्यो पुग्छ भन्ने थियो। तर फेरि that's ideal situation, त्यो हुनलाई एकदम धेरै बेरियर्सहरू छ नेपालमा, त्यो सजिलै हुँदैन, होइन? अब यहाँ करप्सन छ, यताउति छ, यावत त्यो फिल्डमा छिर्यो भने फेरि अर्को पडकास्ट गर्नुपर्छ। त्यो भएर त्यो having that on the backdrop कसरी फेसिलिटिज छैन र मान्छेहरू चाहिँ फेसिलिटी खोज्दै मुभ गर्छ भन्ने कुरा नै हो।
सो इभेन्चुली मैले बुझे अनुसार के हो भनेपछि अब अगेन बाहिर जानुमा चाहिँ त्यो मैले जजमेन्ट गरेन कि यहाँ जुन एउटा भ्याक्युम क्रिएट हुन्छ त्यो चाहिँ फुलफिल हुन्छ, कहीँ न कहीँबाट मान्छेहरू आउँछ, हामीले रिसोर्सेस बढाएर हुन्छ के हुन्छ, कहीँबाट आएर फुलफिल हुन्छ, एन्ड then त्यो प्रब्लमेटिक सिचुएसन चाहिँ हुँदैन।
राइट, प्रब्लमेटिक सिचुएसन टेक्निकली त हुँदैन, तर फेरि जो मान्छेलाई बाहिर जानै मन छैन उसलाई जबरजस्ती बाहिर जानु परिरहेछ भने चाहिँ I think that is a problem. मैले अघि गरेको गफमा चाहिँ मान्छे if they are willing to migrate they should be able to migrate भन्ने आइडिया थियो मोस्टली।
Right,
तर if some
this is forced migration एउटा हिसाबले होइन त, पुस भयो।
yes, so if someone is forced, जबरजस्ती तिमी चाहिँ बाहिर जानुपर्छ, साउको ऋण तिर्नलाई होस् वा छोराछोरीलाई राम्रो स्कुलमा पढाउनलाई होस् वा आफ्नो खेत बाढीले बगाएर होस्, सो त्यो केसेसमा चाहिँ if someone is forced to migrate outside of their गाउँ होस्, पालिका होस्, प्रदेश होस्, देश होस्, त्यो बेलामा चाहिँ प्रब्लम भयो।
yeah,
सो त्यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने हो इस्यु।
एउटा सर्ट ब्रेक लिउँ है त।
प्लिज।
ल, सो माइग्रेसनको अब हिस्ट्रीमा जाँदाखेरि चाहिँ हामीले कहाँबाट हेर्ने, किनभने चाहिँ अगेन किराँत छ, लिच्छवीहरू इन्डियाबाट आए नेपालमा, लिच्छवीको एरा आयो, अराउन्ड मल्लज एन्ड शाहसको बेलातिर चाहिँ टिबेटहरूसँग रिलेसन हुन थाल्यो, ट्रेडको लागि मान्छेहरू बाहिर जान थाले, इन्डियासँग हुन्छ नि माइग्रेट गर्ने कामको लागि बाहिर जाने कुराहरू भयो। हामीले माइग्रेसनको हिस्ट्री हेर्दाखेरि नेपालको कहाँ कुन कट पोइन्टबाट हेर्छौँ त? कि people have been migrating since ever. अब जाने हो भने पेलियोलिथिक एरासम्म पुगिन्छ होला, तर हामीले चाहिँ कहाँबाट हेर्ने रिसेन्ट हिस्ट्रीलाई?
हो, होइन, मैले तपाईँलाई खासमा भन्न चाहिँ त्यही लाग्थ्यो, पहिला पेलियोलिथिक एराबाट सुरु होइन। सो बेसिकली चाहिँ एकछिन नेपालको टेरिटरी नहेरौँ होइन, नेपालको अहिले जुन हामीले नेसनल बोर्डर्स भन्ने फिक्स रिजिड बोर्डर्स छ त्यसलाई नहेर्ने हो भने चाहिँ people were already always on the move.
होइन। अब हाम्रो फिजिकल बोर्डर्स भन्दा पनि कल्चरल आइडियाको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो कल्चरल सिमिल्यारिटिज एकदम धेरै छ। We been exchanging things not just नेपालबाट इन्डियामा वा टिबेट चाइनामा, त्योभन्दा बियोन्ड होइन, म्यानमार, अफगानिस्तान, इरान, यो देशहरूमा पनि there is flow of individuals since past. त्यो हिसाबमा चाहिँ मैले नेपालको बोर्डरभन्दा पहिला किन लान खोजेको भने हामी चाहिँ एज ह्युमन्स मान्छेहरू चाहिँ जहिले पनि मोबाइल हुन्छौँ, एउटा ठाउँबाट अर्को ठाउँमा मुभ गरिरहेको हुन्छौँ। त्यो प्रोसेस नै भइ नै रहेको थियो। त्यसपछि अल अफ अ सडन सुगौली सन्धितिरबाट एउटा फिक्स बोर्डर आएको त हो नि। त्यो बेलामा अहिलेको नेपालको जुन टेरिटरी छ त्यो डिमार्केट भयो। अब प्रब्लम चाहिँ कहाँनिर हुन्छ भने जो टेरिटरीभन्दा नेपालको सुगौली सन्धि पछिको टेरिटरीमा नेपालमा बसे त्योभन्दा बियोन्डका जुन नेपालीहरू हुन् उनीहरूले चाहिँ कसरी इमेजिन गर्छन् भन्ने हिसाबमा सोच्नु पऱ्यो भने चाहिँ अनि कम्प्लिकेसन्स हुन्छ होइन। तर एकछिन let's hold that there. तपाईँको क्वेसनलाई प्लेन एन्ड सिम्पल एन्सर गरौँ। नेपालीहरू चाहिँ पहिला चाहिँ हिस्टोरिकल कन्क्वेस्टको हिसाबमा माइग्रेट गरिरहेको थिए। कतै इन्डियाबाट आयो होलान्, कतै टिबेट चाइनाबाट आयो होलान् वा बियोन्डबाट आयो होलान्, कति अब इरानको साइडबाट आयो भन्ने एन्थ्रोपोलोजिकल थियोरिस्टहरूले पनि क्लेम गरेका छन् विथ गुड एभिडेन्स होइन। सो त्यो टिबेटन बर्मन र इन्डो आर्यन दुइटै खालको मिक्सचर चाहिँ नेपाली सोसाइटीमा कल्चरमा पाइन्छ। त्यो हिसाबमा चाहिँ it's a long माइग्रेसनको हिस्ट्री जुन अब फेरि राजाको कुरा गर्ने हो भने चाहिँ हामी अघि तपाईँले भने जस्तो यलम्बरको कुरा आयो, लिच्छवीको कुरा आयो, अनि मोर रिसेन्टली अब मल्लहरू आए, त्यसपछि शाहहरू आए। त्यसरी चाहिँ त्यो मोर राजा केन्द्रित वा रुलर केन्द्रित हिस्ट्री भयो। तर इन्डिभिजुअल हिस्ट्री हेर्ने हो भने त we have always been on the move होइन। कसैले महाभारत कालमा विराट राजाको बेलामा यसरी थियो भनेर पनि हिस्टोरिकल एभिडेन्स छ। कतिजनाले सीता नेपालबाट गएको कुरा पनि साइट गर्छन् होइन। सो त्यो हिसाबमा चाहिँ माइग्रेसन भइ नै रहेको कुरा हो। यसलाई हिस्टोरिकली यो पोइन्टमा चाहिँ माइग्रेसन भयो भनेर पिन पोइन्ट गर्नु चाहिँ गल्ती हुन्छ, किनभने यो भइ नै रहेको कुरा हो, यसलाई यहाँनिरबाट भयो भनेर भन्नु चाहिँ मिल्दैन। अब तर as a scholar you need to find some ideas. त्यो चाहिँ कस्तो एज अ हाम्रो माइग्रेसनमा हामीले काम गर्दाखेरि चाहिँ नेपालको मोडर्न नेपालमा, जब मोडर्न नेपाल भने चाहिँ नेपालमा अब जेनरली पृथ्वीनारायण शाह आएपछि भन्ने हिसाबले बुझिन्छ। त्यो हिसाबमा माइग्रेसन कसरी भयो भन्दाखेरि एउटा चाहिँ जुन टिबेटमा ट्रेडको लागि जाने, त्यहीँ बस्ने, त्यहीँ फ्यामिली रेज गर्ने, त्यो त चलि नै रहेको थियो। तर मोर प्रोमिनेन्टली देखिएको भने चाहिँ यो रन्जित सिंह भन्ने पन्जाबमा राजा थिए, त्यो राजासँग चाहिँ नेपालीहरू गएर उनको सेनामा लडाइँ गरे भन्ने छ। त्यो चाहिँ सुगौली सन्धि नेपाल अङ्ग्रेज युद्धभन्दा अगाडिको कुरा। सो त्यो चाहिँ मोस्टली लेबर माइग्रेसनको पर्सपेक्टिभबाट हेऱ्यो भने एउटा त्यो टिबेट साइडवाला माइग्रेसन भयो, अर्को यता इन्डिया साइडको माइग्रेसन चाहिँ त्यसमा रिलेट गर्न सकिन्छ।
So in terms of again माइग्रेसनको कुरा गर्दाखेरि चाहिँ जुन गोर्खाको पनि छ होइन, जुन तपाईँले I think त्यसमा धेरै नै वर्क गर्नुभएको छ, त्यसलाई कसरी हेर्नुहुन्छ इन अ सेन्स that त्यतिखेर पनि अब लिसन टु अर्को एउटा पडकास्ट तपाईँको थियो जुनमा चाहिँ त्यतिखेर पनि अब बाध्यताले नै गएको थुप्रैजना होइन, अपर्च्युनिटिज नपाएर हो। And then like there is this history of like women migrating पनि होइन, त्यो होल जुन टाइम छ त्यो बेलादेखि माइग्रेसन बढ्या हो कि उस्तै हो कि नयाँ ठाउँमा एउटा ठाउँबाट उसको सट्टा अर्को ठाउँतिर माइग्रेट गर्नु बेसी थाल्यो हो?
सो पहिला गोर्खा माइग्रेसनबाट स्टार्ट गरौँ। सो एउटा अघि मैले भने जस्तै यो रन्जित सिंह भन्ने पन्जाबी रुलरकोमा चाहिँ ब्रिटिसहरूकोमा जानुभन्दा पहिल्यैदेखि माइग्रेट गरिरहेको थिए नेपालीहरू। सो नेपालबाट अरूको सेनामा गएर जोइन हुनु it was not a new thing. त्यो चाहिँ नेपालमा मात्रै होइन, अरू ठाउँमा पनि विदेशमा पनि मर्सनरी भएर अरूको सेनामा जोइन गर्ने र त्यहाँ युद्ध लडे बापत पैसा आउने त्यो चाहिँ त्यो ट्रेन्ड नै अन्त पनि भइरहेको कुरा हो। नेपालमा पनि त्यस्तो चाहिँ हुन्थ्यो, जसले वार गर्थे उनीहरू चाहिँ त्यसरी जोइन गर्थे। तर जब ब्रिटिसहरू आए, ब्रिटिसहरू आउँदाखेरि चाहिँ दुई तिनवटा कुरा भयो। जस्तो नेपालको जुन क्षेत्र थियो त्यो पोलिटिकल बाउन्ड्री, त्यो चाहिँ अहिलेको काङ्गडा साइड, गढवाल साइडतिर पनि थियो। त्यहाँनिर नेपालीहरू पुग्दाखेरि, नेपाली रुलरहरू पुग्दाखेरि चाहिँ सबैजना नेपाली स्टेटसँग खुसी थिएनन् होइन। उनीहरूलाई सोच्नु न, अब जस्तो आफू बसिरहेछ, एउटा सर्टेन राजा छ, अल अफ अ सडन अर्को एउटा देशको राजाले आएर त अब हाम्रो अधीनमा छस् भनेर भन्दाखेरि त सबैजना खुसी त हुँदैन। सो त्यहाँनिर जब ब्रिटिसले हायर गरे, गोर्खा बटालियन, श्रीमुर बटालियनहरू रेज भयो, त्यो बेलामा चाहिँ तिन चारवटा क्याटेगोरी अफ इन्डिभिजुअल्स थिए। एउटा चाहिँ ब्रिटिसहरूसँग लड्दाखेरिका जो प्रिजनर अफ वार थिए, युद्धबन्दीहरू, उसलाई ब्रिटिसले रिक्रुट गरे। यो चाहिँ नेपाली साइडका युद्धबन्दीहरू थिए। त्यसपछि कतिजना चाहिँ नेपाली साइडबाट लडाइँ लड्दै थिए, ब्रिटिससँग लडाइँ लड्दा लड्दै उनीहरू एउटा पोइन्टमा पुगेपछि हारे र के गर्ने त अब, मलाई मार भन्नुभन्दा बरु म तिम्रो सेनामा आबद्ध हुन्छु भनेर त्यो डिजर्टर्सहरू जस्तो। र अरू चाहिँ विलिङली नै यो नेपाली स्टेटसँग चाहिँ म फाइट गर्छु ब्रिटिस बटालियनमा गएर भनेर त्यसरी श्रीमुर बटालियनमा जोइन गरेका नेपालीहरू थिए। अब त्यो नेपालीको डेफिनेसनमा चाहिँ we link people from अहिलेको नेपालको पोलिटिकल बाउन्ड्रीदेखि लिएर कुमाउँ गढवालीहरू पनि त्यसरी जोइन भएको थिए। त्यहाँनिरबाट चाहिँ ब्रिटिस गोर्खाले चारवटा बटालियन रेज गर्यो र त्यसपछि त्यो बटालियनलाई चाहिँ बिस्तारै ग्रो हुँदै गयो र सेकेन्ड वर्ल्ड वारसम्म आइपुग्दाखेरि त्यस्तो 10वटा बटालियन थियो होइन। सो त्यो चाहिँ ब्रिटिस गोर्खाको हिस्ट्री भयो। त्यसमा फेरि there is so many layers to it, मैले त्यसलाई एकदम छोटोमा भन्दाखेरि चाहिँ त्यस्तो भयो। तर नेपाली माइग्रेसन चाहिँ मैले अघि भने जस्तो पनि र यो ब्रिटिस गोर्खाको कुरामा हेर्दाखेरि पनि it's mostly male migration मात्रै, केटाहरूको मात्रै, पुरुषहरूको मात्रै। यसमा women side of the story, महिलाको स्टोरी चाहिँ अलिक कम फिचर्ड हुन्छ। प्रोपोर्सनली न्युमेरिकली चाहिँ महिलाहरू कम हुने भएर पनि हो स्टोरी कम फोकस्ड हुने। तर धेरै जस्तो चाहिँ मेल माइग्रेसन चाहिँ मेल फेनोमेना हो भन्ने अन्डरस्ट्यान्डिङ भएर पनि हो। तर हुन चाहिँ के पनि भयो भने वुमेन पनि they on the move, केटाहरू मात्रै मुभ गर्दैनन्, केटीहरू पनि महिलाहरू पनि मजाले मुभ गर्छन्। र त्यसको खोज्दै गयो भने चाहिँ there are many documented cases of migration जुन भेटिन्छ। मैले अहिलेसम्म भेटेको फिमेल माइग्रेसनको केस चाहिँ जस्तो नेपालको टेरिटरीबाट म्यानमारहरूतिर, आसामहरूतिर माइन्समा काम गर्न जाने फ्यामिलीहरूमा केटाहरू पनि गए, उनीहरूको परिवारहरू पनि गए, त्यसमा केटीहरू पनि गए। सो त्यो चाहिँ 200 इयर्स ब्याकको पनि छ डकुमेन्टेड हिस्ट्री। अब यसमा वारमा जो एज सोल्जर गए त्यसको चाहिँ मैले अर्लिएस्ट डकुमेन्टेड भेटेको एउटा चाहिँ अब नेपालीहरू जो ब्रिटिसहरूसँग लडाइँ गर्न गए त्यो बेलामा महिलाहरू पनि थिए होइन, तर ब्रिटिसहरूले चाहिँ केटाहरूलाई मात्रै हायर गर्ने भएर केटाहरू मात्रै हायर भए। तर हामीले हिस्ट्री पढ्ने बेलामा चाहिँ महिलाले पनि युद्ध गरे ब्रिटिसहरूसँग भनेर पढ्थ्यौँ। त्यो चाहिँ स्टिल अनएक्सप्लोर्ड। अर्लियर डकुमेन्टेड भेटेको चाहिँ मैले 1839 एडीमा चाहिँ अफगानिस्तानमा एउटा गोर्खा बटालियन थियो। त्यो चाहिँ ब्रिटिसको एलाई अफगानी रुलर, मैले अहिले नाम ठ्याक्कै बिर्सेँ, तर उहाँको बडीगार्डको रूपमा गोर्खा बटालियन पठाएको र त्यसमा चाहिँ फ्यामिलीहरू पनि गएका थिए, श्रीमतीहरू, बालबच्चाहरू। त्यसमा चाहिँ 1939मा एउटा विद्रोह भयो र गोर्खाहरूलाई चाहिँ त्यहाँको त्योभन्दा अगाडिको किङले त्यो बेलाको सुल्तानलाई र उसको बडीगार्डको होल त्यो आर्मीलाई नै अट्याक गर्यो। त्यो बेलामा चाहिँ एकजना नेपाली ओरिजिनको केटी वा नेपाली केटी चाहिँ सुवर्ड लिएर गइरहेको थियो भनेर विलियम डालरिम्पलले आफ्नो किताबमा लेखेको चाहिँ 1839को भेटाएको छु मैले। सो भन्न खोजेको यत्रो न्यारेटिभ बिल्ड गरेको चाहिँ किनभने Nepali women were also migrating since history.
त्यो चाहिँ डकुमेन्टेड हुँदैन, गफ हुँदैन, that's a different part of story. तर they were and are on the move, यति भनेर रोकेँ अहिलेलाई।
सो वुमेन माइग्रेसनकै कुरामा पनि is it like जुन माइग्रेसन भइरहेको छ, is it like initiated by वुमेनहरू पनि छन् कि I mean like let's चाहिँ अब एउटा हिसाबले त the husband goes to a war, let's चाहिँ वारमा गयो या आर्मीमा गयो या काम गर्नको लागि गयो, अनि ऊ सँगसँगै होल फ्यामिलीलाई लिएर जान खोज्छ आइडियली, होइन?
बुझेन।
अनि सो त्यो केसमा चाहिँ बच्चाहरू पनि माइग्रेट गर्छन् होला, वाइफ पनि माइग्रेट गर्छन् होला, इभेन्चुली सकिन्छ भने पेरेन्ट्स पनि माइग्रेट गर्छन् होला। अर्को केसमा भनेको चाहिँ लाइक त्यो माइग्रेसनको इनिसिएसन चाहिँ कहाँ कसले, I mean like जुन वुमेन माइग्रेसन भनेर भन्नुभयो, is it like मेलसँग माइग्रेट गरेको हो कि like women are also migrating in search of opportunities?
Both ways होइन।
Okay.
अब जस्तो यहाँनिर मेलसँग माइग्रेट गरेको कुरा मोर हाइलाइट चाहिँ किन हुन्छ भने त्यो क्वान्टिटेटिभली चाहिँ नम्बरको हिसाबमा चाहिँ त्यो एकदमै धेरै हुन्छ, त्यो भएर त्यस्तो बढी देखिन्छ। तर थुप्रै यस्तो केसेस छ, जस्तो फर इक्जाम्पल 1938मा शोभा कुमारी छेत्री भन्ने एकजना मिडवाइफ, नेपालीमा धाइआमा भने जस्तो मेडिकल नर्स हुनुहुन्थ्यो। उहाँले चाहिँ ब्रिटिस गोर्खा, त्यो बेलामा ब्रिटिस इन्डियन गोर्खा जोइन गर्नुभयो सिक्किममा होइन मेघालयमा। त्यसपछि उहाँ माइग्रेट गर्दै हङकङ जानुभयो, सिङ्गापुर जानुभयो, मलेसिया जानुभयो। So it's not following her husband. तर फेरि धेरैवटा चाहिँ तपाईँले भने जस्तै वार वा मिलिटरी माइग्रेसन नेपालको केसमा एकदम धेरै चर्चा हुने ब्रिटिस गोर्खाको चाहिँ पल्टन घरमा जब ब्रिटिसहरूले राख्न थाल्यो ब्रिटिस इन्डियन आर्मी हुँदैखेरि, त्यो बेलामा चाहिँ परिवारसहित जाने भएको भएर श्रीमानसँग जाने ट्रेन्ड बढी हो। तर शोभा कुमारी छेत्री जस्ता थुप्रै महिलाहरू छन् जसले इन्डिपेन्डेन्टली एज नर्स वा as professional they were migrating इन्डियाबाट हङकङ, सिङ्गापुर, मलेसिया लगायतका देशहरूमा। त्यो चाहिँ it is increase profoundly in recent times होइन।
Okay. A okay.
अहिले अब जस्तो फरेन इम्प्लोइमेन्टमा जाने महिलाहरू पनि थुप्रै हुनुहुन्छ र ब्रिटिस आर्मीकै केसमा कुरा गर्ने हो भने ब्रिटिस आर्मी जोइन गर्ने महिलाहरू पनि हुनुहुन्छ। यो चाहिँ मैले फेरि डिस्क्लेमर, ब्रिटिस गोर्खाज होइन, ब्रिटिस आर्मी जुन छ युकेमा, त्यहाँ जोइन गर्ने महिलाहरू मोस्टली ब्रिटिस गोर्खाको छोरीहरू जो युकेमा बस्नुहुन्छ उहाँहरूले पनि ब्रिटिस आर्मी जोइन गरिराख्नु भएको छ।
Right.
सो त्यो केसेस पनि, त्यो नम्बर्स पनि क्वाइट सिग्निफिकेन्ट छ।
सो जस्तै ब्रिटिस गोर्खाको लागि माइग्रेसनको हिस्ट्री चाहिँ के छ, कहिलेदेखि हुन थाल्यो यो बेसी?
सो त्यो अघि मैले भनेको त्यो सिमोर बटालियन रेज भएको चाहिँ त्यो ब्रिटिस आर्मीवाला भयो, ब्रिटिस इन्डियन आर्मीमा।
ए इनिसिएसनबाट कुरा गरौँ।
त्यो चाहिँ 1815मा जब नेपाल इन्डिया नेपाल सरी म यो फेरि भन्छु ल, सो जब 1815मा एङ्ग्लो नेपाल वार चलिरहेको थियो त्यो बेला चाहिँ सिमोर बटालियन रेज भयो। त्यो बेलामा ब्रिटिस इन्डियन आर्मीमा नेपालीहरू जोइन गर्न थाल्यो हो। त्यहाँनिरबाट चाहिँ हिस्ट्री स्टार्ट भयो नेपालीहरू ब्रिटिस आर्मीमा जाने। त्यो चाहिँ 1947सम्म ब्रिटिस इन्डियन आर्मी थियो। 1947मा त्यसलाई इन्डियन आर्मीले सर्टन बटालियन लियो र ब्रिटिस आर्मीले सर्टन बटालियन लियो। अनि so they still doing it. कोही ब्रिटिस आर्मी भएर गइरहेछन्, कोही इन्डियन आर्मी भएर गइरहेछन्, कोही सिङ्गापुर पुलिस भएर गइरहेछन्, अहिले त अब फ्रेन्च लिजियनमा पनि गइरहेछन्, रसियन आर्मीमा पनि गइरहेछन्। सो त्यो मोबिलिटी चाहिँ एकदम धेरै छ। तर स्टार्ट चाहिँ 1815मा भयो भने आजभन्दा 209 वर्ष अगाडि।
यो हाम्रो कन्भर्सेसन जुन जुन डेटामा भइरहेछ र माइग्रेसनमा मात्र भइरहेको छ, त्यसलाई अलिकति मैले साइडमा राखेर तपाईँसँग तपाईँको एक्सपिरियन्सको कुरा गर्न खोजेँ, होइन? When you do like research र मान्छेहरूसँग कुरा गर्दाखेरि सर्टन अब्जेक्टिभको बेसिसमा तपाईँ कुरा गर्न खोज्नुहुन्छ कि I mean like it's just like अरू के छ?
त्यो चाहिँ it depends. जस्तो मैले कुनै रिसर्च गरिरहेको छु भने त्यसको सर्टन अब्जेक्टिभ्स त हुन्छ, त्यो रिसर्चले यो खालको क्वेसनको एन्सर्स खोज्ने भनेर। त्यो हिसाबमा चाहिँ सर्टन अब्जेक्टिभ मिट गर्नलाई त्यस्ता प्रश्नहरू सोधिन्छन्।
तर फेरि कति यो माइग्रेसन चाहिँ यति धेरै प्रोफाउन्ड छ कि तपाईँले जोसँग कुरा गर्नुभयो भने one way or the other काहीँ न काहीँ माइग्रेट गरेको वा उसको फ्यामिली माइग्रेट गरेको त्यस्तो भेटिन्छ। त्यो बेलामा चाहिँ अब जस्तो बसमा ट्राभल गरिरहेको बेलामा होस् वा कतै चिया खाइरहेको बेलामा होस् होइन, चिया पसलमा त्यस्तो त्यस्तो कुनै कन्भर्सेसन भयो भने चाहिँ it doesn't necessarily have to be अब एउटा रिसर्च अब्जेक्टिभ नै भनेर नर्मल गफको हिसाबमा पनि गरिन्छ गर्नु चाहिँ। तर फेरि दिमागमा चाहिँ के हुने रहेछ भने उहाँहरू चाहिँ कसरी माइग्रेट गर्नुभयो होला, कुन देश जानुभयो होला, कुन च्यानलबाट जानुभयो होला, कति पैसा तिरेर जानुभयो होला, ऋण लिएर जानुभयो होला कि जानु भएन होला, त्यस्तो त्यस्तो क्वेसनहरू चाहिँ अटोमेटिकली दिमागमा आउने रहेछ। अनि कतिवटा केसेसमा चाहिँ जस्तो अब ट्याक्सीमा ट्राभल गरिरहेको बेलामा धेरै जस्तो ट्याक्सी ड्राइभरहरू चाहिँ केही वर्ष विदेशमा साउदी कतारतिर गाडी चलाएर यहाँ आएर अनि ट्याक्सी चलाइराख्नु भएको मान्छेहरू पनि भेट हुन्छ। उहाँहरूसँग बस्यो भने चाहिँ अनि फेरि उहाँहरूले आफ्नो साउदीको कतारको गाडी चलाउँदाको अनुभवहरू भन्न थाल्नुहुन्छ। त्यो बेलामा चाहिँ यही कुरा सोध्छु भन्ने हुँदैन, फ्री फ्लोमा गफ भइरहने हुन्छ।
So this is something it never shuts off. तपाईँको लागि चाहिँ मान्छे भेटेपछि चाहिँ कन्भर्सेसन सेन्टर अराउन्ड माइग्रेसन हुन्छ एउटा पर्सपेक्टिभ।
जेनरली चाहिँ हुन्छ। अब कहिलेकाहीँ चाहिँ अब पोलिटिक्समा नि हुन्छ, किनभने मान्छेहरू फेरि पोलिटिक्स देखेर मान्छेहरूलाई धेरै भन्नु मन लाग्छ अनि मान्छेहरूले गाली गरेर हुन्छन् नेताहरूलाई होइन। सो त्यो हिसाबमा फेरि सधैँ माइग्रेसनको मात्रै गफ पनि गर्दैन, I also do a lot of other things होइन।
Right.
अनि तर मैले तपाईँलाई अघि सुरुमा भने जस्तो I like talking to people, मान्छेसँग गफ गर्नु चाहिँ मलाई मन लाग्ने भए भएर I talk to people on a range of topics जसमा माइग्रेसन चाहिँ एउटा सिग्निफिकेन्ट हो होइन। त्यसमा अब पोलिटिक्समा पनि घुस्छु म बेला बेलामा, अब आफू पोलिटिकल साइन्सको विद्यार्थी भए भएर वा अलिअलि पोलिटिक्स बुझ्न मन लाग्ने भएर पनि मान्छेहरूले पोलिटिक्सलाई कसरी बुझिरहेछन्, स्पेसली करेन्ट अफेयर्स, अहिलेको पोलिटिकल डेभलपमेन्ट, स्पेसली यङ पोलिटिसियनहरू आइराख्दाखेरि चाहिँ सो त्यसमा पनि अलिअलि गफ त गरिराख्नु हुन्छ।
मलाई अलिकति पोलिटिक्समा कुरा गर्नु मलाई, तर एकछिन म आम स्टपिङ that अर्ज माइग्रेसनमा बस्छु भनेर। सो अघि तपाईँले ठ्याक्क पिक्चर्सहरूको पनि कुरा गर्नुभएको थियो, राइट? यो towards pictures and trying to हुन्छ नि कम अप विथ एउटा सिनेरियो के भएको थियो होला, कसरी भयो होला भने how did that happen for you?
So त्यसको लामो कथा चाहिँ के हो भने मैले पिएचडी गर्दै थिएँ सिङ्गापुरमा र जब मैले फिल्ड वर्क सुरु गर्नुपर्ने भयो, सो हामी समाजशास्त्रको विद्यार्थीहरू चाहिँ सर्टेन समय गएर मान्छेहरूसँग गफ गर्ने भन्ने हुन्छ। त्यो चाहिँ हाम्रो युनिभर्सिटीमा एक वर्षको समय थियो।
सो गिभन त्यस्तोमा के अब्जेक्टिभ हुन्छ कि जस्ट गफ गर्ने हुन्छ कि सेट अफ क्वेसन्सहरू या केही हुन्छ मार्कर्स?
सो त्यो चाहिँ अब हेरी हेरी हुन्छ होइन, डिपार्टमेन्ट हेरिकन, सुपरभाइजर हेरिकन, आफू हेरिकन। मेरो चाहिँ जस्तो यो ब्रिटिस गोर्खा परिवारको महिलाहरूको माइग्रेसन हिस्ट्री हेर्ने थियो, तर त्यसमा चाहिँ मसँग लार्ज आइडिया यस्तो गर्ने भन्ने त थियो, तर मेरो सुपरभाइजरको र मेरो प्लान चाहिँ जति म ब्ल्याङ्क गएँ त्यति धेरै क्वेसन सोध्छु भन्नेको हिसाबमा लार्ज आइडिया चाहिँ यस्तो हो, तर I can explore anything भन्ने हिसाबमा थियो। तर प्रब्लम के भयो भने त्यो बेलामा ठ्याक्कै कोभिड स्टार्ट भयो। सो मैले मार्चमा फिल्ड वर्क स्टार्ट गर्ने अप्रुभल पाएँ युनिभर्सिटीबाट र मार्च 2020मै कोभिड सुरु भयो। सो 2-3 महिना त के हो यो भनेर बुझ्नै समय लाग्यो हामी सबैजनालाई। अनि मेरो सुपरभाइजरले एक दिन बोलाएर के भन्नुभयो भने, सो यो चाहिँ डिसेम्बर 2020सम्म कोभिड भइरह्यो भने के गर्छस् भनेर सोध्नुभयो। मैले चाहिँ अब त्यति लामो त जाँदैन होला, यो त सकिन्छ होला, 1-2 महिना त भइसक्यो, अब सकिन्छ होला भन्ने हिसाबमा सोचिरहेको थिएँ त्यो बेलामा। अनि उहाँले चाहिँ होइन, if this goes लङ्गर, त्यो गयो भने चाहिँ एउटा सल्युसन, अब तैँले मान्छेसँग बसेर गफ गर्नु त पाउँदैनस्, त्यसको लागि चाहिँ त युट्युब भिडियोज हेर, अनि युट्युब भिडियोज हेरेर त्यहाँनिरबाट कन्टेन्ट तानेर बना भनेर भन्नुभयो। मलाई चाहिँ अलिक डिस्कम्फर्ट भयो, किनभने मैले अहिले तपाईँलाई भने जस्तै I like talking to people, मान्छेसँग गफ गर्नु पो मजा हो त, अब युट्युब भिडियोज हेरेर इन्फर्मेसन त आउँछ होला, तर मैले खोजेको जस्तो आउँदैन, मलाई आफूलाई सोध्न मन लागेको प्रश्नहरू त मैले सोध्न पाउँदिनँ भन्ने थियो। तर मसँग अरू कुनै अप्सन नभएको भएर जब मैले युट्युब भिडियो खोज्दै हेरेँ, मोस्टली ब्रिटिस गोर्खाहरूको बारेको भिडियो र त्यसमा पनि महिलाहरूको स्टोरी चाहिँ के छ भनेर खोज्दै जाँदाखेरि एउटा भिडियो भेट्यो। त्यो भिडियो चाहिँ फर भ्यालर भन्ने भिडियो छ। तपाईँले युट्युबमा फर भ्यालर गोर्खा भनेर सर्च गर्नुभयो भने चाहिँ त्यो भिडियो आउँछ।
त्यसमा चाहिँ दुईजना मान्छेलाई भिक्टोरिया क्रस दिँदै हुन्छ 1945मा, नायक अगन सिंह राई र सुबेदार नेत्रबहादुर थापा। नायक अगन सिंह राई चाहिँ त्यहीँ हुनुहुन्छ प्रेजेन्ट, र सुबेदार नेत्रबहादुर थापाको चाहिँ ब्याटल, त्यो लडाइँ लड्दा लड्दै मृत्यु भएको हुन्छ। त्यही भएर उहाँको परिवारबाट दुईजना महिलाहरू चाहिँ जानुभएको हुन्छ। भिडियोमा चाहिँ एकजना अलि अधवैँसे जस्तो महिला र एकजना अलिक सानो उमेरको बच्चा 12-13 वर्षको, दुईजना महिलालाई देखाउँछ। अब अड्कल चाहिँ के हो भने त्यो ठुलो महिला चाहिँ उहाँको आमा हो, सानो महिलालाई चाहिँ त्यो न्यारेटरले, भिडियोको न्यारेटरले श्रीमती हो भनेर भन्छ होइन। त्यो भिडियो भेटेपछि चाहिँ मलाई के लाग्यो भने जो त्यो सानो बच्चा छ, त्यो बच्चाले 12 वर्षको होला उमेर, उसले चाहिँ यो होल सेकेन्ड वर्ल्ड वार भइरहेको हो, सेकेन्ड वर्ल्ड वारमा आफ्नो श्रीमान मर्या हो, त्यो कुरालाई चाहिँ कसरी कम्प्रिहेन्ड गर्यो होला 12 वर्षको बच्चा, जो चाहिँ त्यो भने आजभन्दा लगभग 80 वर्ष अगाडिको कुरा होइन। अब अहिलेको बच्चाहरू भए पनि युट्युब हेर्थ्यो होला, they would know things, त्यो लेभल पनि भएन। सो उनले चाहिँ कसरी यो कुरालाई बुझिरहेकी होलिन् भन्ने हिसाबमा I started thinking. त्यो भिडियो नै मैले प्रोभाब्ली 100 पल्टै हेरेँ होला, त्यो धेरै लामो भिडियो छैन, त्यो 3 मिनट 2-3 मिनटको भिडियो छ। त्यो अन रिपिट हेर्दाखेरि र त्यो न्यारेटरको भोइसलाई बुझ्न खोज्दाखेरि चाहिँ न्यारेटरले के भन्छ भने, नेपाली, मैले अङ्ग्रेजीलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेँ, उहाँ फर्किँदै हुनुहुन्छ एकदम गौरवशाली इतिहास बोकेर भनेर त्यो बच्चालाई भन्छ कि, मैले इङ्ग्लिसमा चाहिँ एक्ज्याक्टली बिर्सेँ, तर it's very fascinating कसरी रोमान्टिसाइज गरेछ भनेर। अनि मैले
She has no idea what is happening.
So exactly, so मैले यो न्यारेटरले भने जस्तै ऊ त्यस्तो खुसी भएर त फर्किँदैन, किनभने एउटा चाहिँ probably she has no idea, मलाई थाहा छैन है।
Yeah.
अर्को चाहिँ श्रीमान बित्या हो नि त, अब गौरवशाली इतिहास बोकेर उसलाई पो, त्यो न्यारेटरलाई पो वा ब्रिटिस आर्मीलाई पो भिक्टोरिया क्रस भयो त, लाइक हाइएस्ट ग्यालेन्ट्री अवार्ड। यो बच्चालाई त केही न केही भयो नि, अब त्यो उस्तै पऱ्यो भाँडाकुटी खेल्न युज हुने खालको मटेरियल होला होइन। तर मैले के अरू पनि सोचेँ भने, सो यो इभेन्ट जुन अवार्ड सेरेमनी भइरहन्छ, यो चाहिँ पाकिस्तान, अहिलेको पाकिस्तानको नौसेरा भन्ने ठाउँमा भइरहन्छ, त्यो बेलाको ब्रिटिस इन्डियामा। तनहुँबाट लगभग 1600 किलोमिटर पर हो यो ठाउँ चाहिँ होइन। त नेपालमा गाडी थिएन, तनहुँबाट हिँडेर गोरखपुर गएर त्यो गाडी चढेर, रेल चढेर नौसेरा पुगेर त्यो रेलको हसल बसल लाउड विसलमा त्यो बच्चालाई कति डर लाग्यो होला होइन। अल अफ अ सडन यति धेरै मान्छे देख्दाखेरि होइन, यति धेरै ट्राभल गर्दाखेरि कति रात सुत्न पनि पाइनन् होला त्यहाँसम्म पुग्दाखेरि। र त्यो बच्चाले के सोचिरहेको थियो होला भन्ने हिसाबमा इन्टरप्रेट गर्दै जाँदा, मान्छेहरूसँग गफ गर्दै जाँदा, मैले एक्ज्याक्टली उहाँले यस्तो सोचिराख्नु भएको थियो भनेर त भन्न सक्दिनँ, तर मैले अरू फोटोजहरू हेर्दै अरू मान्छेहरूसँग गफ गर्दै जाँदाखेरि चाहिँ there so many things that were probably going in our mind होइन। यो गोरा मान्छेहरूले किन मलाई हेरिरह होला, यो क्यामेरा कहिले नदेखेको यो किन तेर्साइरह होला मतिर। अनि एउटा मोमेन्ट छ जहाँनिर चाहिँ she looks into the camera and then looks down. अब त्यो चाहिँ रिसाएर तल हेर्नुभएको हो कि लजाएर हेर्नुभएको हो कि वा she is not feeling anything, मैले ओभर एनालाइज गरे हो कि होइन। सो त्यो हिसाबले चाहिँ I thought of writing a paper based on यो भिडियो, तर एउटा भिडियो मात्रै was not enough to write a story. त्यही भएर मैले अरू photos, videos, similar photo video हेरेँ र त्यसमा एउटा जेनरल प्याटर्न चाहिँ मैले अघि तपाईँलाई रेकर्डिङ स्टार्ट हुनुभन्दा अगाडि पनि भनिरहेको चाहिँ, वाइट मेल अफिसरहरूले लिएको फोटोमा चाहिँ जो महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति लजाएको जस्तो, क्यामेरामा नहेरेको त्यो खालको हुन्छ भने अलिक पछिको फोटोहरू जुन श्रीमानहरूले खिचेको फोटोहरू हुन्छ, जो लौरे हुनुहुन्छ उहाँले खिचेको फोटोमा चाहिँ मोर कन्फिडेन्ट त्यस्तो खालको नेरेटिभहरू देखेर चाहिँ I thought of writing a paper. So त्यो चाहिँ भिजुअल एन्थ्रोपोलोजी भन्ने जर्नलमा पब्लिस पेपर हो। त्यसमा चाहिँ मैले भिजुअल मेथड्स युज गरेर र मान्छेहरूसँग गफ गरेर कसरी एउटा नेपालको गाउँको कोही महिला all of a sudden Singapore वा मलेसिया जस्तो ठाउँमा पुग्छन्, उनीहरूले के सोध्छन् होइन। अब पहिला सिपमा जान्थे डुङ्गा चढेर, पछि उडेर जान थाले, त्यो होल एक्सपिरियन्स उनीहरूको लागि कस्तो हुन्छ, what would they make out of all these things भन्ने हिसाबमा पेपर लेख्यो। र at the same time it's not just the wives who are migrating, मैले अघि भने जस्तै शोभा कुमारी छेत्री, राधा रावत जस्ता थुप्रै प्रोफेसनल्सहरू पनि छन् जसले ब्रिटिस आर्मीमा मात्र नभएर नेपाली कम्युनिटीलाई पनि सर्भ गरिरहेको थिए। सो उहाँहरूको माइग्रेसन हिस्ट्री के हो, उहाँहरूको ब्याकग्राउन्ड के हो, why did they choose to become a part of the British army, र गोर्खाहरूसँग कसरी उहाँहरूले काम गर्नुभयो भन्ने हिसाबमा चाहिँ I thought of writing that paper.
यो पर्सपेक्टिभ र कन्टेक्स्ट भने कस्तो इन्ट्रेस्टिङ हुन्छ कि, and there is discrepancies in these. जसरी तपाईँले अघि भने अनुसारले फर the reporter या जर्नलिस्टको लागि चाहिँ त्यो भने चाहिँ अ मोमेन्ट अफ ब्रेभरी हो, but then like for that little girl उहाँको लागि चाहिँ कम्प्लिटली डिफ्रेन्ट स्टोरी होला। त्यसै गरी ब्रिटिस गोर्खालाई पनि डिफ्रेन्ट पर्सपेक्टिभबाट हेरिन्छ। फर नेपालीकै पर्सपेक्टिभबाट outside of the British Gorkha हेर्ने हो भने चाहिँ ब्रेभरी भन्ने हिसाबले हेर्छ, संसारभरले कसरी चाहिँ ब्रेभरी भनेर हेर्छ। तर फर देम त्यो केस होला कि नहोला भन्ने कुरा नहोला मोस्ट लाइकली, किनभने it's not that म ब्रेभ हुन जान्छु या I'm courageous and I'm going to prove it भनेर त होइन होला। त्यहाँतिर बाध्यताको पर्सपेक्टिभ पनि होला, त्यहाँतिर मेबी बेटर फ्युचरको लागि होला, एउटा फ्युचर सिक्योर हुन्छ, म यहाँबाट निस्किन सकेँ भनेर भने मेरो होल फ्यामिली सेटल हुन्छ, कपल अफ इयर्स काम गऱ्यो भने मेरो फ्युचर सेट भयो भन्ने हिसाबले बेट होला। How do you find that discrepancies, जुन हिसाबले जो मान्छे माइग्रेट गरिरहेको छ for certain reason versus rest of the वर्ल्डले उसलाई जसरी हेरिरहेको छ र जुन यो माइग्रेसन स्टिल भइरहेको छ त्यसमा लेट्स चाहिँ कतिजना जानेहरूले त बुझेर गएँ, सो तर जो एसपायरिङ पिपलहरू छ अब ब्रिटिस गोर्खा जान्छु किनभने that's a wave एउटा होइन, उहाँहरूको लागि पनि त्यो बाध्यता बुझेर गइरहेको छन् कि भने चाहिँ they aspire to be like people before them जो चाहिँ त्यहाँ गइरहेको छ अनि सबैजनाले चाहिँ एप्रिसिएट गरिरहेको छ, त्यसले कतिको पुस फ्याक्टर दिइरहेको छ?
हस्, thank you. फेरि एकदम लामो प्रश्न छ, I will try to answer historically जाम। सो अघि मैले भने जस्तै 1815मा जब रिक्रुटमेन्ट सुरु भयो ब्रिटिस आर्मीमा, ब्रिटिस इन्डियन आर्मीमा, त्यो बेलामा चाहिँ मान्छेहरू प्रिजनर अफ वार पनि गए, आफ्नो इच्छाले पनि गए वा नेपाली राज्यसँग लडाइँ लड्छु भनेर पनि गए। त्यसपछि चाहिँ जङ्गबहादुरको पालामा चाहिँ यो डिस्करेज थियो, त्यति धेरै माइग्रेट गर्न दिया थिएन। 1886तिर जब वीर शमशेर आए, वीर शमशेरले चाहिँ ब्रिटिसहरूलाई खुसी पार्नको लागि पनि यो रिक्रुटमेन्टलाई चाहिँ ओपन गरिदिए। त्यसले गर्दा 1886 पछि चाहिँ एकदमै धेरै नेपालीहरू ब्रिटिस इन्डियन आर्मीमा गए। त्यसलाई चाहिँ अब दुई तिनवटा लेयरबाट हेर्नु पऱ्यो। एउटा चाहिँ नेपाली स्टेटले तिमीहरू जाऊ भनेर पठाएको भयो होइन। कतिवटा केसेसमा स्पेसली वर्ल्ड वार भइरहेको बेलामा चाहिँ यो फोर्स रिक्रुटमेन्ट पनि थियो। जस्तो गल्लावाला भन्ने मान्छे आउँथ्यो, एउटा सर्टन हाइटको स्टिक लिएर त्यो हाइट पुग्ने मान्छे चाहिँ लिएर जान्थ्यो उसले होइन। त्यो बेलामा यङ मान्छेहरूलाई चाहिँ ओहो अब यस्तो लुगा लाउनु पाइन्छ भन्ने हिसाबमा पनि जान्थेँ। मैले एकजना बाजे भेटेको थिएँ, 92 वर्षको, उहाँ चाहिँ तपाईँ किन जानुभएको भनेर सोद्धाखेरि उहाँको भिनाजुले लाउनु भएको बुटमा चाहिँ हिँड्दाखेरि ढुङ्गामा रब हुँदाखेरि स्पार्क्स आउने रहेछ कि, त्यो स्पार्क्स मन परेर ओहो यस्तो जुत्ता मैले लाउँछु भनेर उहाँ जानुभएको रहेछ। सो त्यस्तो खालको रिक्रुटमेन्ट पनि थियो होइन। अनि तर सेकेन्ड वर्ल्ड वारमा चाहिँ, फर्स्ट वर्ल्ड वारमा धेरै मान्छेहरू मरेर आएपछि चाहिँ के भयो भने ओहो यो वारमा गएपछि त मरिने रहेछ भन्ने, अब अफकोर्स मरिने पनि भइहाल्यो। त्यो पछि चाहिँ जब सेकेन्ड वर्ल्ड वारमा फेरि गल्लावालाहरू रिक्रुट गर्न आए, त्यो बेलामा चाहिँ एक्टिभ रेजिस्टेन्स थियो होइन।
ओके।
तिमीहरूले हायर रिक्रुट गर्न आइरहेछौ, तर स्पेसली महिलाहरूले चाहिँ जस्तो फर्स्ट वर्ल्ड वारमा कसैको बा जानुभएको थियो र इन्जर्ड वा भएर आउनुभयो वा मृत्यु भयो, उहाँ चाहिँ अब अहिले बिहे गरेर कसैको श्रीमती हुनुभयो भने उहाँले आफ्नो श्रीमानलाई जान दिनु भएन, एक्टिभली रेजिस्ट गर्नुभयो। वा फर्स्ट वर्ल्ड वारको बेलामा उहाँको श्रीमान चाहिँ त्यो बेलामा जानुभएको थियो वा उहाँले त्यस्तो देख्नुभयो भने सेकेन्ड वर्ल्ड वारको बेलामा उहाँले आफ्नो छोरालाई जान दिनु भएन होइन। सो त्यो लेभल अफ रेजिस्टेन्स पनि थियो त्यो बेलामा पनि। तर यङ केटाहरू चाहिँ कतिपय केसमा लुकेर पनि गए होइन, कि अब जानुको कारण चाहिँ एउटा अट्र्याक्टिभ पनि भयो होइन, अपिल पनि भयो, तर अर्को साइडमा चाहिँ केही न केही पैसा कमाएर लिएर आउँछु भन्ने, जस्तो अहिले रसियन आर्मीमा नेपालीहरू गइराखेको किन भन्दा
अपिल नै हो। या, म ठ्याक्क त्यही नै सोचिरहेको थिएँ, किन मैले एकजना रसियन आर्मीबाट भागेर आउनुभएको एकजना हुनुहुन्थ्यो, उहाँसँग मैले इन्टरभ्यू लिएको थिएँ। अनि उहाँको नेरेटिभ पनि त्यही थियो, कतिजना उहाँ चाहिँ पहिला एक्स आर्मी हुनुहुँदो रहेछ नेपालमा द्वन्द्वकालको बेलाको, so he knows the reality of war र उहाँको लागि चाहिँ त्यो भने बाध्यता थियो, किनभने उहाँ चाहिँ मिडल इस्टमा हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ अब बेटर अपर्च्युनिटिज फ्युचर भनेर चाहिँ उहाँ जानुभयो। उहाँलाई त्यस्तो रमाइलो लागेको होइन, त्यो पैसाको चाहिएको हो, रिसोर्सेस चाहिएको, त्यसको बाध्यताले चाहिँ उहाँ पुग्नुभयो। But then there were so many young पिपलहरू जो चाहिँ पब्जीमा खेल्दाखेरि देखेको गन अब रियल लाइफमा पाउँदाखेरि they were excited रे, तर त्यो जब त्यो ट्रेन्चेसमा पुग्दाखेरि रियालिटी बल्ल त्यतिखेर बुझेँ कि like what did I get myself into भनेर। सो यो रिक्रुटमेन्टकै कुरामा अब ब्रिटिस गोर्खामा पनि कति कुरा त रेलेभेन्ट हुन्छन् होला नि, कि मोस्टली चाहिँ एउटा सर्टन एज पनि हुन्छ होला होइन रिक्वायरमेन्टको, सो धेरैजनाले त्यो बुझेर नै गएको हुन्छन्।
जस्तो डिपेन्ड गर्छ। मैले अघि भनेको त्यो गल्लावालावाला केसमा चाहिँ यो ब्रिटिस आर्मीको लागि पनि डायर टाइम्स थियो। उहाँहरूलाई जो पनि दुई खुट्टा उभिएको मान्छे आफ्नो साइडबाट लडाइँ लडिदिन्छ भने रिक्रुट गर्नु थियो। सो त्यो वर्ल्ड वारको बेलामा चाहिँ सर्टेन त्यो गल्लावालाले सर्टेन हाइट पुगेको मान्छेलाई रिक्रुट गरेर लिएर जान्थ्यो होइन। त्यो बेलामा चाहिँ त्यस्तो हार्ड एन्ड फास्ट रुल थिएन। अब अहिले रिसेन्ट टाइम्समा आउँदाखेरि चाहिँ त्यो मोर कम्प्लिकेटेड पनि भयो र सर्ट आफ्टर पनि भयो। जस्तो अहिलेको ब्रिटिस आर्मीमा गयो भने चाहिँ वर्ल्ड वार जस्तो एकदम मेजर वार पनि भइरहेको छैन र ब्रिटिस आर्मी भयो भने एकदम धेरै त्यसको रिटर्न धेरै छ। जस्तो ब्रिटिस सिटिजनसिप हुन, सिटिजन हुन पाइयो, युकेमा बस्न पाइयो, आफ्नो फ्यामिली लान पायो, छोराछोरी त्यहीँ हुर्काउँछु भन्ने पायो, आफूले रिटायर भएपछि त्यहीँ काम गर्छु भन्न पनि पायो। सो त्यो हिसाबमा पनि जस्तो ब्रिटिस आर्मीमा अहिले 200 चान्चुन मान्छे मात्र रिक्रुट हुन्छन् एभ्री इयर, तर हजारौँको सङ्ख्यामा ट्रेन गरिरहेको हुन्छन् होइन। सो त्यो हिसाबमा चाहिँ it's getting more and more attractive भन्ने एउटा पाटो हो। त्यो रहरको आइडिया चाहिँ बढी छ त्यसमा। तर फेरि त्यसको अल्टरनेटिभ के हो त भनेर फेरि बाध्यताको एङ्गलबाट हेऱ्यो भने पनि फेरि छ होइन। किनभने कतिजना यङ अहिलेको केटाहरूलाई चाहिँ के पनि छ भने बा पनि ब्रिटिस आर्मी, हजुरबा पनि British army, so you have to continue that लेगेसीवालाहरू पनि थुप्रै छन्। वा कतिजनाको चाहिँ नेपालमा +2 पढेपछि अब ब्रिटिस आर्मीमा गयो भने चाहिँ त्यही अनुसारको पे पनि हुन्छ, ब्रिटिस सिटिजनसिप पनि, सिटिजन पनि बन्न पाइन्छ भन्ने हिसाबमा पनि they are getting into it.
Plus अहिले एक्टिभली कन्फ्लिक्ट पनि भइरहेको छैन, सो एउटा त्यो फियर पनि कम हुन्छ होला।
छैन, राइट। अनि हजुर एक्ज्याक्टली। अनि कतिजना अलि थुप्रै स्मार्ट केटाहरू पनि मैले भेटेँ जसले चाहिँ ब्याटल फिल्डमा भन्दा पनि टेक्निकल साइडमा जोइन गर्छु, जस्तो इन्जिनियर वा कम्सतिर त्यसरी जान्छु र त्यहाँनिर एक्सेल गर्छु वा डक्टर हुन्छु खालको यङ केटाहरू पनि भेटेँ मैले। सो थुप्रै फ्याक्टर्सहरूले गरेर चाहिँ मान्छेहरू रिक्रुट भइरहेछन् अहिले, स्पेसली ब्रिटिस आर्मीमा। अनि त्यो पाएन भने फेरि इन्डियन आर्मी छ, सिङ्गापुर पुलिस छ, अरू थुप्रै लाइन अप प्रोफेसन्स आर्मीमै पनि छन्। तर ब्रिटिस आर्मी चाहिँ it's getting more and more attractive to Nepali youths. अनि अर्को तपाईँले भनेको प्रश्नको अर्को उत्तर चाहिँ जस्तो यो पब्जी खेलेर जानेवाला, त्यो चाहिँ मैले तपाईँले भनेर थाहा पाएँ, मलाई थाहा थिएन। तर सिमिलर स्टोरी चाहिँ के थियो?
नो, अफकोर्स त्यसको ब्याकग्राउन्डमा त बाध्यता पनि छ, तर there is this attraction पनि कि गन चलाउनु पाइरहेछ काइन्ड अफ हिसाबले।
हो, राइट राइट, हो।
त्यो उहाँले भन्नुभएको अकाउन्ट, मैले एकछिन पज गरिहालेँ तपाईँलाई, उहाँले भन्नुभएको अकाउन्ट कस्तो interesting as well as scary at the same time थियो कि when I was doing that podcast मलाई गुजबम्प आइरहेको थियो। I was like everything म इमेजिन गरिरहेको थिएँ। This kid probably 17-18 वर्षको होला उसले अब, या 19-20 वर्षको होला होइन। अब पैसाको कुरा त छँदैछ कि, तर उसको imagination of the war is something else, त्यो रियालिटी नै बुझाएको छैन। अनि त्यसपछि was telling me like मैले हेर्नुहोस्, यत्रो कन्फ्लिक्ट नेपालको मैले देखेको, गरेको, actively participate, I know the horror of the war र मलाई भोलि म मेरो पोस्टिङ छ, मलाई त्यो ट्रेन्चेसमा पठाउनु लागेको छ भनेर थाहा पाउँदाखेरि मलाई खान पनि मन लागेको छैन, निन्द्रा पनि लागेको छैन, होइन? घरमा पनि के भन्ने, घरमा पनि झुट बोलेको छु। There so many things going on in his head. अनि छेउमा अर्को केटा छ जो चाहिँ गेम खेलिरहेको छ, भिडियो कल गरिरहेको छ, अनि त्यसपछि खाइरहेको छ। अनि उसको लागि चाहिँ अब just like he doesn't understand the consequences of the war. अनि जब त्यहाँ पुग्यो, and then like most of them didn't survive. He was one of the very few जो चाहिँ फर्केर आउनुभयो र त्यहाँबाट रसियाबाट भागेर आउनु सफल पनि हुनुभयो। सो त्यो पर्सपेक्टिभ र जुन एक्सपेक्टेसन्स छ, त्यसको डिस्क्रिपेन्सिजहरू धेरै हुने रहेछ क्या। हामीले जसरी हेर्छौँ ब्रिटिस गोर्खा हुन्छ, we are proud, हामी गोर्खा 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 प्राइडले हामी हेर्छौँ। तर त्यहीँतिर देयर्स अ किड जसको लाइफ बल्ल स्टार्ट भइरहेछ, उसलाई चाहिँ त्यो बाहेक अरू अप्सनै छैन। कतिजनाको लागि अगेन त्यो प्राइड पनि होला र फ्युचरको एन्टिसिपेसन पनि होला बेटर फ्युचरको, बट यो सबैको पर्सपेक्टिभ चाहिँ सेम हुँदैन रहेछ भन्ने हिसाबले चाहिँ for me that was like a completely different angle.
जस्तो तपाईँले भन्नुभएको थियो, मैले पब्जीवाला लिएर आएको चाहिँ किनभने सो मैले एकजना अङ्कलसँग कुरा गरिरहेको थिएँ, उहाँले चाहिँ 1980sमा, मैले एक्ज्याक्टली कुन वार चाहिँ बिर्सेँ, तर 80sमा ब्रिटिस साइडबाट एउटा वार लड्नुभएको। जेनरली चाहिँ के हुने रहेछ भने उहाँहरूलाई चाहिँ तिमीहरू यो ब्रेभरीवाला नेरेटिभ यति धेरै भने हुन्छ कि हामी चाहिँ वीर हौँ भन्नेवाला आइडिया चाहिँ भइरहेको हुन्छ, होइन? अनि सो उहाँले त्यो वार लड्नुभयो, त्यसपछि ब्रिटिस आर्मीमा राम्रै कमाउनु भयो, यहाँ राम्रै सक्सेसफुल लाइफ छ, युके पनि जानुभयो, त्यहाँ पनि बस्नुभयो। मैले उहाँसँग एक दिन इन्टरभ्यू गरिरहेको थिएँ, अनि त्यसपछि उहाँले अरू सबै आफ्नो लाइफ इभेन्ट्स भन्नुभयो र साइप्रसको वार थियो यो, मैले एक्ज्याक्टली कुन टाइम चाहिँ भनेको थिएँ, उहाँले साइप्रस भनेको चाहिँ याद छ मलाई। साइप्रसमा वार भइराख्दाखेरि यो उहाँहरूको साइडबाट पनि पुरै त्यो गोला बारुदहरू हालिरहेछ, उताबाट नि हालिरहेछ, सो त्यो ब्रिटिस साइडले जितिरहेछ, अनि त्यो विनिङ the war एकदम फेस्टिभल खालको भइरहेछ, हामीलाई एकदम रमाइलो भइरहेछ भनेर तपाईँले पब्जीवाला भने जस्तै त्यो हिसाबमा भन्दै हुनुहुन्थ्यो। अनि भन्दा भन्दै एकैछिन रोकिनु भयो, अनि त्यसपछि अल अफ अ सडन रुन थाल्नुभयो। अनि अब एकदम गाह्रो भयो मलाई पनि उहाँ रुन थालेपछि। सो के भएछ भने उहाँले त्यो वारवाला पार्ट मात्रै सोचिराख्नु भएको, अल अफ उहाँले कहिले त्यसलाई इन्ट्रोस्पेक्ट त्यसलाई गहिरिएर त्यसको समीक्षा गर्नु भएको रहन्छ फर सम रिजन। तर जब हामी गफ गर्न थाल्यौँ त्यसपछि उहाँ एकदम इन्टुएट भएर हामीले कति धेरै मान्छे माऱ्यौँ, त्यो चाहिँ के को लागि हो त, at the end of the day त जित्ने कुरा ब्रिटिसले जितिहाल्यो, हामीले त अरूको देशमा गएर त्यो मान्छे माऱ्यौँ भनेर उहाँ नराम्ररी रुनुभयो। अनि त्यो हुँदाखेरि चाहिँ त्यो जुन ब्रिटिस गोर्खाको ह्युमन सेन्टिमेन्ट छ, at the end of the day these are humans fighting wars for आफ्नो देशको लागि भए पनि अरूको देशको लागि भए पनि त्यो किलिङ अदर इन्डिभिजुअल्स, अनि त्यो सोच्दाखेरि चाहिँ उहाँहरूलाई एकदम डिप रिग्रेट भएको चाहिँ थुप्रै मान्छेहरू पनि भेटेँ मैले। So it's a very tricky situation मान्छेहरूलाई। त्यसले गरेर इकोनोमिक रिटर्न त भइरहेछ, तर फेरि त्यसको एकदम नेगेटिभ डार्कर साइड पनि छ। सो त्यो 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 दुवैवटा कुरालाई चाहिँ एनालाइज गर्नुपर्छ होला।
नेपाली डायस्पोरा भन्ने वर्ड मैले रिसेन्टली एकदम धेरै सुन्न थालेको छु। अनि त्यसपछि कसरी हेर्नुहुन्छ, उहाँहरूको पर्सपेक्टिभ के हुन्छ टुवर्ड्स नेपाल र टुवर्ड्स नेपाल मात्र होइन, आफ्नो आइडेन्टिटीको पनि। फर इक्जाम्पल, हामीहरूले यसो हेर्दाखेरि चाहिँ दार्जिलिङ सिक्किमकोहरूलाई चाहिँ हामीले नेपाली हो भनेर भन्छौँ, होइन? तर उहाँहरूले कसरी आइडेन्टिफाई गर्नुहुन्छ? नेपाली भनेर आइडेन्टिफाई गर्नुहुन्छ कि इन्डियाको भनेर आइडेन्टिफाई गर्नुहुन्छ कि समवेयर इन बिट्विन भन्नुहुन्छ? यो पर्सपेक्टिभ अफ सेल्फ आइडेन्टिफिकेसन, आफ्नो आइडेन्टिटी के हो भनेर कतिजनाहरू ल नेपालबाट चाहिँ युएस जानुभयो, first generation complete different identity होला, तर त्यहीँ बसेको सेकेन्ड जेनेरेसनको आइडेन्टिटी डिफ्रेन्ट हुन्छ होला। How do we look at it or how do they look at their identities र नेपाललाई कसरी हेर्नुहुन्छ त्यहाँ?
So with यो with every migration cycle there is a change of identity. त्यो चाहिँ पर्सनल नेरेटिभबाट सुरु गरौँ है त। जस्तो मेरो बा चाहिँ पर्वतको भएर काठमाडौँमा बसे पनि उहाँलाई चाहिँ आफू एकदम पर्वते लाग्छ। मलाई चाहिँ बा जति पर्वते हो म त्यति पर्वते लाग्दैन।
Right.
म चाहिँ अब म काठमाडौँमै जन्मेँ, यहीँ हुर्केँ, so I identify myself as काठमाडौँको मान्छे। Same thing applies to everyone everywhere living in this world, होइन? अब त्यो आफ्नो रुट्स फलो गर्ने, त्यो सर्टन खालको कन्ट्रिब्युसन गर्छु भन्ने आइडिया त होला। जस्तो म इन्डियामा एउटा ट्रेनमा बसिरहेको थिएँ, त्यो ट्रेन सुरु हुनलाई, त्यो स्टार्ट हुनलाई 15-20 मिनट बाँकी थियो। अगाडि एउटा केटा आएर बस्यो, अनि मैले चाहिँ कस्तो नेपाली जस्तै रहेछ भन्ने सोचेँ। उसले चाहिँ मलाई हेरेर कस्तो इन्डियन रहेछ, normal Indian, any other Indian भन्ने सोच्यो होला उसले। म वा हेर्दै हेरेन मलाई। ठ्याक्क मेरो फोन आयो, अनि मैले नेपालीमा गफ गरेर फोन राखेपछि उसले ए तिमी गोर्खे पो हो भनेर सोध्यो, होइन? अनि त्यो भनेको चाहिँ सो दुई तिनवटा आइडिया। उसले तिमी नेपाली हो भनेन, उसले गोर्खे हो भन्यो। So there is this idea of not belonging to the Nepali state. Nepali हो भन्नु चाहिँ नेपाली स्टेटसँग बिलोङ गर्नु हो, र मेरो आइडेन्टिटी एज अ नेपाली ओरिजिनको Indian living in somewhere in Assam, I am not aligning with the Nepali state. So त्यसको लागि चाहिँ मैले आफ्नो आइडेन्टिटी बनाएँ गोर्खे भन्ने। So Gorkhe as a identifier establish भयो
So Gorkhe as in origin नेपालको हो, तर ऊ नेपालमा चाहिँ बस्दैन, लाइक समवेयर एल्सको हो भन्ने काइन्ड अफ हिसाबको।
हो। सो उहाँको प्रोबेब्ली बाजे बजै कोही आसाम गए, उहाँहरू त्यहीँ बस्न थाल्नुभयो।
अह अह
तर उहाँले चाहिँ आफूलाई नेपाली भनेर आइडेन्टिफाई किन गर्नु भएन भने उहाँलाई नेपाली स्टेटसँग आइडेन्टिफाइड हुनु छैन।
राइट,
उहाँको आफ्नै इन्डिभिजुअल आइडेन्टिटी छ of a Nepali living in India, of a Nepali Indian.
okay. So लिनिएजको पर्सपेक्टिभबाट हो त्यो।
उहाँले चाहिँ जस्तो नेपाली स्टेटसँग म लिङ्क होइन, सो म चाहिँ गोर्खे हो, मेरो आइडेन्टिटी चाहिँ छ, I'm not just another Indian, तर मेरो स्पेसियालिटी चाहिँ के हो भने म चाहिँ गोर्खे हो, so I belong to the Gorkha state भन्ने हिसाबले होला, वा त्यो ब्रेभरीको एस्पेक्टबाट भन्नुभयो होला, तर म नेपाली हो भनेर चाहिँ म आफूलाई चिनाउन्न भन्ने हिसाबले जानुभयो।
अह अह
तर त्यो चाहिँ एउटा इन्स्टेन्स मात्रै हो, थुप्रै अरू।
सो म अलिकता क्ल्यारिफिकेसन खोज्नु, मैले अलिकता बुझेन जस्तो लाग्यो।
Sure, please please.
सो उहाँको पर्सपेक्टिभ is गोर्खे भन्ने टर्म भनेको चाहिँ it's not nationality based, तर हेरिटेज या lineage based.
More cultural भन्नु चाहिँ मिल्यो।
Okay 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 okay,
यो चाहिँ नेसनालिटीवाला चाहिँ होइन, जस्तो nationality as in Nepali स्टेटवाला Nationality चाहिँ होइन।
right.
नेसनालिटी भन्ने फेरि एकदम ब्लर कुरा हो, फेरि यता कल्चरल नेसनालिटी पनि हुन्छ, त्यतातिर चाहिँ नजाऊँ अहिले। To make it very simple for the audience as well, culturally चाहिँ म नेपाली हो, तर मेरो नेपाली राज्यसँग चाहिँ कुनै पनि नाता छैन।
Okay okay, clear,
त्यो हिसाबमा चाहिँ उहाँले आफूलाई नेपाली भनेर भन्नु भएन, गोर्खे भन्नुभयो।
right right.
त्यस्ता थुप्रै मान्छेहरू छन् जसले आफूलाई गोर्खे भनेर आइडेन्टिफाई गर्नुहुन्छ इन्डियामा।
So for example Darjeeling सिक्किमकोहरूले चाहिँ कसरी आइडेन्टिफाई गर्नुहुन्छ?
त्यो चाहिँ जस्तो यो सबैलाई ब्ल्याङ्केट यो मान्छेले यस्तो गर्छन् भनेर भन्न चाहिँ मिल्दैन, होइन।
अह right,
जो चाहिँ मोर पोलिटिकल्ली अब कन्सियस, अवेर के भन्ने त्यो छ, जसले नेपाली स्टेटसँग चाहिँ म लिङ्क होइन भन्नु खोज्नुहुन्छ, उहाँहरूले चाहिँ गोर्खे भन्न थाल्नु भएको छ, होइन। Few, it's a common word specially in North East India.
it's a common word. Okay okay.
अब गोर्खाल्यान्ड मुभमेन्ट हेऱ्यो भने दार्जिलिङ सिक्किमको चाहिँ they are looking for their own identity. So यो आइडेन्टिटी अघि गोर्खे आइडेन्टिटीसँग पनि सिमिल्यारिटी चाहिँ के छ भने म चाहिँ इन्डियन हो, तर म नेपाली स्टेटसँग बिलोङ गर्दिनँ। I have my own separate Nepali Indian identity that I want to territorialize as Gorkhaland for example भन्ने हिसाबमा चाहिँ गोर्खाल्यान्ड आन्दोलन सुरु भयो। अब फेरि दार्जिलिङ सिक्किमको सबैजनाले गोर्खाल्यान्ड खोज्नु भएको छ भनेर पनि भन्न त मिल्दैन, तर
कमेन्ट भइहाल्ला है फेरि।
सो त्यही भएर डिस्क्लेमर हानिहालेको। सो बेसिकली चाहिँ के भने जहाँ मुभ भए पनि, जस्तो मैले अघि भनेको, म चाहिँ काठमाडौँवाइट पनि हो, तर अब पर्वते बिलोङ्गिङ पनि छ। त्यस्तै इन्डियामा बस्नुभएको नेपालीहरूको पनि त्यो certain Nepali identity that they want to carry forward, तर there is this Indian identity as well.
तपाईँले कस्तो मजाले explain गर्नुभयो यो पर्वत र काठमाडौँको जुन भन्नुभयो, because I feel somewhat similar Birgunj र काठमाडौँको कुरा गर्दाखेरि।
Same thing, right. अनि अब त्यो चाहिँ फेरि अब युके जाऊँ एकछिन।
राइट।
युकेमा म बस्दाखेरि चाहिँ मलाई चाहिँ अब एकदम नेपाली नेपालमा नबसेको नि अलि समय भइसकेको थियो, अनि नेपाली जस्तो देखिने मान्छेसँग चाहिँ गएर गफ गरिहाल्नु जस्तो लाग्ने। सबभन्दा सजिलो चाहिँ बुढाबुढीसँग गफ गर्नलाई, किनभने उहाँहरूले कि टोपी लाउनु भएको हुन्छ कि लुङ्गी लाउनु भएको हुन्छ। सो गएर गफ गर्नलाई खासै प्रब्लम भएन। प्रब्लम चाहिँ कहाँनिर हुने रहेछ भने अलिक यङ नेपाली ओरिजिनको ब्रिटिसहरूसँग जो चाहिँ एकदम यङ एजमा युके जानुभयो वा युकेमै जन्मिनु भयो, उहाँहरूलाई चाहिँ बसमा भेट्दाखेरि अब ठ्याक्कै नेपाली हो कि होइन भनेर भन्न त अलिक गाह्रै हुन्छ। तर उहाँहरूले चाहिँ सकेसम्म यो मान्छे मसँग नबोले हुन्थ्यो भन्ने हिसाबमा पनि कतिजना मैले त्यस्तो मान्छेहरू पनि भेटेँ।
लाइक कसरी, how do body language कसरी नोटिस गर्नुहुन्छ?
होइन, जस्तो त्यो गफ गर्दै जाँदाखेरि पनि जस्तो फर इक्जाम्पल बा आमा नै नेपाली हो भनेर चिनिसकेको यङ Nepali जो छ, जो युकेमै जन्म्यो, ब्रिटिस हो, उहाँले चाहिँ they do not tend to mingle a lot, किनभने उहाँहरूको त्यो नेपाली आइडेन्टिटी भन्दा probably British identity is more prominent.
Right, okay.
They were born UK and they want to identify themselves as British. अब फेरि त्यो भनेर सबजनाले त्यस्तै गर्छन् भन्नु खोजेको त होइन, होइन, disclaimer, please do not bash me.
Disclaimer.
So त्यो भन्नु खोजेको चाहिँ इभेन्चुली तपाईँको आइडेन्टिटी एकदम फ्लुइड हुन्छ, आइडेन्टिटी भन्ने कन्सेप्ट, र यो चाहिँ मुभ हुँदै जान्छ।
Right. हो।
तपाईँको एउटा सेन्स अफ आइडेन्टिटी हुन्छ र तपाईँ माइग्रेट गरेपछि अब नेसनल आइडेन्टिटी मोस्टली चाहिँ अर्को नेसनमा जन्मेपछि त्यहीँ बसेपछि फेरि त्यहाँको आइडेन्टिटी पनि लिने कुरा भयो। तर एट the same time युकेकै कुरा गर्दा वा नर्थ इस्ट इन्डियाको कुरा गर्दाखेरि कल्चरल आइडेन्टिटी चाहिँ भइरहेको हुन्छ। जस्तो फर इक्जाम्पल युकेमा हुने नेपाली फेस्टिभलमा जानुभयो भने वा आसाममा हुने कुनै नेपाली फेस्टिभलमा जानुभयो भने त्यहाँनिर यस्तो मजाको डिस्प्ले अफ कल्चरल आइडेन्टिटी हुन्छ कि त्यो नेपालमा नै भेटिँदैन होला कि, होइन। So in those instances, because you have to become वा identify yourself as certain category, तपाईँले चाहिँ you actively ensure that तपाईँले त्यो कुराहरू चाहिँ आफूमा राख्नु भएको छ। जस्तो ढाका टोपी दौरा सुरुवाल लाएर नेपाली भइन्छ भने त्यही अनुसारको नेपाली आइडेन्टिटी युज गर्नुहुन्छ, वा सर्टन गीत गाएर भइन्छ भने त्यही अनुसारको आइडेन्टिफायर युज गर्नुहुन्छ। सो त्यो चाहिँ तपाईँले आफूले कुन इन्स्टेन्समा आफूलाई कसरी रिप्रेजेन्ट गराउने भन्ने कुरामा डिपेन्ड गर्ने भएर त्यो आइडेन्टिटीको कुरा चाहिँ एकदम फ्लुइड छ र त्यसको ब्युटी पनि त्यही हो। यसलाई चाहिँ जुनसुकै ठाउँमा जसरी आफूलाई उपयुक्त हुन्छ त्यसरी नै ढाल्न सकिन्छ।
नो, इन्ट्रेस्टिङ मलाई, किनभने चाहिँ यो जुन लिनिएजको या ओरिजिनको जुन आइडेन्टिटी छ versus where I am right now या म कहाँ जन्मेको identity, I can completely relate to that. मेरो पनि पुर्खाहरूको कुरा गर्ने हो भने चाहिँ I think 5 generations अगाडि छोचे नै हो, but then we migrated to Birgunj. यो गभर्मेन्ट वर्कहरूको बेलामा, I think राणाहरूको बेलामा पठाएको जमिनदार समथिङ वर्कहरूको लागि। अनि त्यसपछि चाहिँ फर सबै जेनेरेसन्स, इभन मेरो बुवाको जेनेरेसन र इभन म पनि वीरगन्जमै भएको हिसाबले चाहिँ we identified as like वीरगन्जकै मान्छे नै भनेर आइडेन्टिफाई गर्छ। अल the origin त अफकोर्स नेवार्सहरूको मोस्टली सबै काठमाडौँ नै भन्नु भए पनि, बट then like अब यहाँ मुभ भएपछि चाहिँ कल्चर र मेमोरी एन्ड एभ्रिथिङ त्यो छ, बट then एउटा आइडेन्टिफिकेसन यहीँको जस्तो पनि भएर जान्छ। Most probably couple of generations पछि त्यही नै भएर जान्छ। एन्ड तपाईँले कन्ट्रीको कुरा गरेर राख्दाखेरि मलाई यो रिजन विदिन the कन्ट्रीको पनि मैले त्यसरी हिसाबले हेरेर आएको थिएँ। सो माइग्रेसनको यति धेरै हामीले कुरा गऱ्यौँ, के कुराहरू एड गर्न बाँकी छ, के कुरा छुटेछ तपाईँलाई, कि do you want to add something to it?
सोचौँ। सो प्रोभाब्ली एउटा कुरा भन्नुपर्ने नेपाली माइग्रेसन गभर्नेन्सको कुरा हेर्दाखेरि चाहिँ नेपाली माइग्रेसन गभर्नेन्स र Nepali state in itself is very patriarchal, patronizing चाहिँ कसरी छ भने तपाईँले नेपालको जुनसुकै पोलिसी याद गर्नुभयो भने no matter what sector it is, केही कम्प्लिकेसन हुने बित्तिकै नेपालले गरिदिने भने चाहिँ के हो भने ब्यान, होइन।
100 I say that like 100 times in the podcast. Like
किनभने त्यसलाई कसरी ह्यान्डल गर्ने भनेर अब ठ्याक्कै तुरुन्तै के गर्ने भनेर आउँदैन होला नि त। अब मलाई थाहा छैन होला अब पोलिसी मेकर्सहरूले कसरी गर्नुहुन्छ, तर अब के गर्ने भनेर एकदम हताश भएपछि चाहिँ ब्यान गरिदिउँ भनेर अनि ब्यान गरिदिनुहुन्छ। सो त्यो चाहिँ नेपालको केसमा नि अप्लाई हुन्छ, स्पेसली किनभने नेपालबाट जो महिलाहरू जानुहुन्छ गल्फ कन्ट्रिजमा, त्यहाँनिर चाहिँ ह्युमन राइट्स भायोलेसन्स एकदम धेरै हुने भएको भएर। So what the Nepali state has been doing since the history of foreign employment to Gulf is केही समस्या आयो भने त्यहाँ चाहिँ ब्ल्याङ्केट ब्यान हानिदिने। सो त्यसलाई चाहिँ सल्भ गर्ने, त्यसलाई फेसिलिटेट गर्ने, उहाँहरूको ह्युमन राइट्स अरू राइट्सहरूलाई कसरी इन्स्योर गर्ने भन्ने कुरामा चाहिँ नेपाली स्टेट डजन्ट थिङ्क, किनभने त्यो गऱ्यो भने त टाइम रिसोर्स सबै इन्भेस्ट हुन्छ, एनर्जी इन्भेस्ट हुन्छ। सो के गर्ने त्यसमा भन्दा अब महिलाहरूलाई बाहिर जानै नदिने। सो त्यो खालको पेट्रियार्कल एटिट्युड चाहिँ देखिन्छ नेपाली स्टेटबाट र I think that needs to change. अहिले पनि there some bans domestic work गर्नलाई चाहिँ कटार खालको देशहरू जानुहुन्न हुन्छ हो।
नो, एयरपोर्टमा ट्राभल गर्नलाई नै दिमाग खराब हुन्छ अनेस्टली भन्नुपर्दा। If I'm travelling with my girlfriend, अब मलाई टेन्सन भइसक्यो अब त्यहाँ को चाहिँ इमिग्रेसन अफिसर पर्छ, के कुरामा ल्याङ गर्ने हो, किनभने मोस्ट अफ टाइम ट्राभल गर्दाखेरि कोही एकजनालाई कुनामा राखेर कुरिरहेको हुन्छ, उसको फ्लाइट छुट्न लागिसकेको हुन्छ, क्रस क्वेसन एन्ड त्यसलाई कसरी हेर्नु त? किनभने एउटा वेमा चाहिँ अब यसको कस्तो कम्प्लिकेटेड छ हेर्नुहोस्, एउटा वेमा चाहिँ प्रब्लम पनि हो इन अ सेन्स that अब मान्छेहरूले लुर इन गरेर बाहिर लगेर दुःख दिए पनि छन् होइन, त्यो प्रब्लम एक्जिस्ट गर्छ। त्यसको सल्युसन भनेको इमिडिएटमा चाहिँ मेबी होला त्यहाँ फिल्टर गर्ने इमिग्रेसनमा, तर लङ रन त त्यो हुन सक्दैन। लङ रनमा त अवेरनेस नै होला नि त। लङ रनमा त people who are most likely to be exploited त्यहाँतिर गएर सम सोर्ट अफ अवेरनेसको हिसाबले गर्नु, किन सबै देशमा त त्यो गर्दैन होला होइन, किन त्यो गर्नु पनि पर्दैन होला, किनभने त्यहाँ अवेरनेस छ होला। यसलाई कसरी हेर्नु त अहिलेको लाइक not फ्युचरमा के गर्ने होइन, फ्युचरमा त कुरा क्लियर नै छ, अवेरनेस गर्नुपर्छ एन्ड then like यो भनेको चाहिँ कम्प्लिट डिसिजन हुनुपर्छ। तर जुन अहिले हामीले डिसिजन जुन फेस गर्छौँ, not sure अहिले नै इमिडिएटली के छ, तर 5-7 वर्ष अगाडिकोसम्मको कुरा गरेर आएको छु, because we heard कलिग्सहरू या भन्छ कोही न कोही गइरहेको बेलामा पढ्न गइरहेको छ, कामको लागि गइरहेको छ, एन्ड then like त्यहाँ इमिग्रेसन अफिसरले एकदमै दुःख दिन्छ। I was surprise last time म डिसेम्बरमा थाइल्यान्ड जाँदाखेरि it was like 2 मिनटको इमिग्रेसन वाज लाइक यो म किन भन्छ weeks leading up to the मेरो फ्लाइट विथ my girlfriend tension भइरहेको छ, म अब कसलाई फोन गरौँ, कसलाई सोधौँ, को छ त्यहाँ नेटवर्क मेरो, कसरी इज गरौँ, किन पहिला दुःख पाइसकेँ है, मैले नै दुःख पनि दुःख पाएको छु फेरि है। मैले वान टाइम ट्राभल गर्ने बेलामा त कम्पनीको मेरो तिनवटा कम्पनीको डकुमेन्ट्स देखाएर पनि नभएर ओरिजिनल लिएर त्यसरी गर्ने थियो। This time अझ मेरो गर्लफ्रेन्ड छ जसको ट्राभल हिस्ट्री छैन, अब दुःख पाउँछ भनेर मैले सोचेको, तर it was 2 minutes, म नै छक्क परेको थिएँ। त्यो चेन्ज भएको छ कि मलाई मात्र त्यस्तो फिल भएको यसपालि चाहिँ इमिडिएटली?
त्यो चाहिँ मलाई थाहा छैन, चेन्ज भएको जस्तो त मलाई लाग्दैन, किनभने सो जेनरल ट्रेन्ड नेपाली स्टेटको अनि यहाँनिर चाहिँ इमिग्रेसन अफिसर्स बिङ त्यसको रिप्रेजेन्टेटिभ चाहिँ के हो भने उहाँहरूको हेर्ने आइडिया चाहिँ के हो भने this person is vulnerable, उहाँ बाहिर जानुभयो भने चाहिँ एक्सप्लोइटेड हुनुहुन्छ र उहाँलाई बचाउने सेभियर चाहिँ मै हो भन्ने आइडिया चाहिँ त्यस्तो हो होइन।
न तर इन्ट्रेस्टिङ कुरा के छ भनेर भन्दाखेरि अब again I don't know if it's relevant or not, त्यो धेरै अनि and this is on account of a lot of पिपलहरू मैले सोद्धाखेरि पनि फिमेल अफिसर्सहरूले चाहिँ त्यो कोट्याउनेमा चाहिँ बेसी गर्ने भनेर सुनेको छु।
त्यो चाहिँ मलाई थाहा छैन।
मलाई पनि फर्स्ट टाइम जुन बेला मैले भने नि कम्पनीको documentation, it was a female officer. Couple of मेरो साथीहरू पनि केटी साथीहरूलाई सोद्धाखेरि चाहिँ अब there might be male officers पनि, तर त्यो रेलेभेन्ट हो कि होइन थाहा भएन कि।
त्यो चाहिँ जस्तो पेट्रिआर्कल एटिट्युड हुनलाई चाहिँ मेल नै हुनु पर्दैन, फिमेलको पनि patriarchal attitude हुन्छ होइन।
It's the narrative that is being passed on, right?
तर फेरि मेल अफिसर्सहरू चाहिँ एकदम धेरै हुने भएको भएर पनि
स्टेटिस्टिकली त्यही नेपालमा पल्सर बाइक नै चोरी हुन्छ भनेर भन्ने एउटा नेरेटिभ थियो, it was because मार्केटभरि पल्सर बाइक नै थियो।
हुन्छ, त्यो पनि हुन्छ। जस्तो हो त्यस्तै हो। सो फर इक्जाम्पल के भयो भने मेरो साथी युके जाँदै हुनुहुन्थ्यो पिएचडी गर्नलाई, उहाँलाई इमिग्रेसन अफिसरले हेल्थको डेफिनेसन के हो भन्नु भनेर भन्नुभयो, किनभने उहाँ ग्लोबल मेन्टल हेल्थ पढ्न जाँदै हुनुहुन्थ्यो। सो उहाँले त्यसरी त्यो हेल्थको डेफिनेसन भयो भने चाहिँ पास भनेर गर्नुभयो। सो त्यो एटिट्युड चाहिँ basically त्यस्तो छ भन्न खोजेको मैले एउटा।
Right,
अर्को चाहिँ के हुन्छ भने जति ब्यान हुन्छ त्यति धेरै मान्छेहरूले चाहिँ इलिगली जाने, इरेगुलरली जाने आइडियाज बाटोहरू खोज्छन् होइन।
true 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 true
so त्यो भएको भएर चाहिँ त्यसलाई कसरी इफेक्टिभली रेगुलराइज गर्ने सो that जसरी तपाईँ इलिगली इरेगुलरली जानुभयो भने चाहिँ तपाईँ नेपालको डकुमेन्टेड सिस्टममा डकुमेन्टेड हुनुहुन्न, केही गरी नराम्रै अवस्था आयो र रेस्क्यु गर्नु पऱ्यो भने Nepali state would not know, होइन। त्यो भएर चाहिँ नेपाली स्टेटले पनि कसरी लिगल च्यानल्सबाट जाने र उहाँहरूलाई अवेरनेस चाहिँ कसरी दिने भन्ने हो। तर यो चाहिँ एकदमै कम्प्लिकेटेड कन्डिसन हो, किनभने अघि हामीले गफ गऱ्यौँ, पब्जी खेल्ने भनेको सर्टन लेभल एजुकेसन पाइसकेका केटाहरू, यङ केटाहरू त रसियन वारमा ल्युर भएर गइरहेछन् भने त्यो ल्युर गर्ने जुन मान्छेहरू छन् तिनीहरू they'll find a lot of ways, होइन।
Yeah.
त्यसमा चाहिँ कसरी स्टेटले आफ्नो पोलिसिसलाई फ्लेक्सिबल बनाउने सो that जो मान्छे गइरहेछ उसले पनि दुःख नपाओस्, तर जसले भिक्टिमाइज गर्न खोजिरहेछ उसलाई पनि त्यो लिगल मेकानिजमभित्र लिएर आउने हिसाबले सोच्नु पऱ्यो, होइन। It's not easy, I understand that, तर इजी छैन भनेर ब्यान गरिदिने वा त जा नजा भन्ने त भएन नि।
Eventually त्यहीँ जानु पऱ्यो नि। Yeah, we see that with everything. Talk about like crypto, talk about porn, talk about TikTok.
Right, exactly,
जेमा पनि there's this policy of if you don't understand it, let's ban it भन्ने kind of चाहिँ छ।
हो, exactly.
तर इन्ट्रेस्टिङ इनफ मैले ठ्याक्कै एउटा सम्झेँ, अस्ति लास्ट टाइम चाहिँ when I was traveling out with my girlfriend, everything easy भयो, तर जुन त्यो इमिग्रेसनमा फोटो खिच्छ नि, दुईजनालाई नै राखेर फोटो खिच्यो कि, and so I was like, okay, so now it's like it's on me भन्यो। सो फर्किने बेलामा, एन्टर गर्ने बेलामा पनि मैले चाहिँ होइन दुवैजना फोटो खिचौँ यार टाइपको गरेर एन्टर गरेँ कि, so I'm being watched टाइपको हिसाबले।
त्यो चाहिँ तपाईँले भनेपछि मलाई याद आयो, मैले मेरो फ्यामिली र मेरो वाइफको फ्यामिली दुवैजनालाई लिएर हामी सिङ्गापुर जाँदै थियौँ मेरो कन्भोकेसनलाई। अनि मेरो सासूले चाहिँ हामी ज्वाइँको कन्भोकेसनमा गइरहेको भनेर भन्नुभयो।
राइट,
म ठ्याक्क अर्को इमिग्रेसन उसमा थिएँ, अनि तपाईँको ज्वाइँ खै भन्नुभयो, उहाँ ल तपाईँको पनि फोटो खिच्छु त्यो चाहिँ गरेको थिएँ।
सँगैलाई बोलाएर होइन।
तपाईँले भनेपछि बल्ल स्ट्राइक भयो।
राइट, मैले पनि ठ्याक्क भर्खर सम्झेँ।
सो त्यो सो बेसिकली भन्ने कुरा चाहिँ यस्तै नै हो सुशान्त, मलाई अरू त्यस्तो एकदम बवाल थप्न चाहिँ मन छैन,
Okay.
मोरलेस यही नै होला। Thank you,
Alright, thank you so much. It was a wonderful conversation, especially कति कुराहरू तपाईँले भन्दाखेरि I could imagine myself and put myself in position, त्यो पोजिसनमा, अनि त्यसपछि त्यो पर्सपेक्टिभले चाहिँ मैले हेर्न सकेँ।
thank you Sushant.
एन्ड माइग्रेसनसँग रिलेटेड पनि कुरा टाइम एन्ड अगेन आइरहेको हुन्छ मेरोमा, होइन। I think like धेरैवटा कन्टेक्समा आउँछ होला, स्पेसली अहिले युथ गोइङ आउटको कन्टेक्समा, इकोनोमीको कन्टेक्समा आउँछ होला, तर यसरी डेटा वाइज अर हुन्छ नि प्रिसाइसली चाहिँ हेरेको थिएन र त्यो पर्सपेक्टिभ देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you. यो जस्तो यो सोसियोलोजिकल वा सोसियल इस्युजहरूमा चाहिँ कस्तो हुने रहेछ भने आज मैले झन् तपाईँसँग गफ गर्दा अझै त्यसलाई झन् महसुस गर्न चाहिँ के पाएँ भने ठ्याक्कै यस्तो एन्सर भन्ने वा यो बाटो भन्ने चाहिँ हुँदैन। It's very एकदम ब्लर हुन्छ यो आइडियाजहरू, होइन। अनि कति धेरै लेयर्सहरू हुन्छ। सो मैले भन्दाखेरि पनि एउटा कुरा भन्छु तर फेरि यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ।
True, that's what happens.
सो त्यो
I think like हामीले गर्नुपर्ने पनि अब्जेक्टिभली रिलाइङ अन डेटा हो जस्तो लाग्छ, किनभने पर्सपेक्टिभ र ओपिनियन्स त एउटै सिचुएसनको दुईजना कम्प्लिट डिफ्रेन्ट हुनसक्छ। So all we can talk about is the data that we have in front of us and then let the audience decide उहाँहरूको पर्सपेक्टिभ के हो।
ट्रु हस्, thank you Sushant, thank you for having me.
हस्, thank you so much.
रमाइलो भयो गफ गर्नलाई।
हस्, thank you so much.
हस्, thank you.